यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल बर्न फाउन्डेसनका अध्यक्ष डाक्टर किरण किशोर नकर्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीमाझ आज एक बर्न सर्भाइभर राधाकृष्ण श्रेष्ठज्यू, जो हाल सालै जलनबाट पीडित भई हाम्रै केडी जोशी बर्न केन्द्र वीर अस्पतालबाट उपचारको अनुभव साथै यही क्रममा अन्य जलन पीडितहरूको समस्यासँग जानकारी राख्दै सामाजिक सेवामा पनि रुचि राख्ने व्यक्तित्व हामी माझ हुनुहुन्छ आज। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यस राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ नर्सिङ प्रशासक विभागीय प्रमुखज्यू तथा अधिकृतज्यू, वरिष्ठ चिकित्सकज्यूहरू, नर्सिङ इन्चार्जज्यूहरू, प्रशासनिक तथा प्राविधिक मित्रहरू र नेपाल जलन फाउन्डेसनको पदाधिकारी तथा सदस्यज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रममा सम्मानित दिग्गज व्यक्तित्वज्यूहरू प्यानलिस्टको रूपमा रहनुभएको छ। उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउने चरणमा हामी प्रवेश गर्दैछौँ। जलनपछिको धेरै शारीरिक र सामाजिक समस्या झेलेर सफलतापूर्वक पार लगाउनु भएको छ उहाँले। भूकम्पपछि ट्रमा सेन्टर र काठमाडौँ मोडल अस्पतालको उपचारको अनुभवी र समाजमा केही योगदान दिन इच्छुक नारी हुनुहुन्छ उहाँ, जसलाई अझै उपचारको आवश्यकताले पछ्याइरहेको छ र पनि उहाँ अरू जलन पीडितहरूको सेवाको निम्ति व्यग्र हुनुहुन्छ र अपरेसनको तयारीमा पनि हुनुहुन्छ उहाँ। हामी त्यो अपरेसन सफलतापूर्वक सम्पन्न गर्न योजना बनाउँदैछौँ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब यो आसन ग्रहणको चरण समाप्तिमा आइसकेको छ। हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुन र उठेर साथ दिनुहुन यहाँ उपस्थित सबैजनालाई म विनम्र अनुरोध गर्दछु। जलन फाउन्डेसनकी कार्यकारी सदस्य तथा बर्न सर्भाइभर जेनी खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तेस्रो राष्ट्रिय जलन दिवस सप्ताह 2082 कार्तिक 17 गतेदेखि आज 21 गतेसम्म हामीले विभिन्न ठाउँमा मनाउँदै आइरहेका छौँ। यस सभा हलमा उपस्थित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र विभिन्न संस्थाहरूबाट प्रतिनिधिहरू, पत्रकार मित्रजनहरू तथा कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। आजको जलन पीडितहरूको सामाजिक विभेद र समन्वयकरण विषयमा रही यो सभामा अगाडि बढ्ने भएकोले यस राष्ट्रिय ट्रमा सेन्टरको हलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। जलनबाट उत्पन्न दागहरूले भन्दा सामाजिक विभेदले बढी पीडा दिन्छ। जलन पीडितहरूको विभेद अन्त गरौँ भन्ने नारासहित आज यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्दछु। धन्यवाद।
आज म यो कार्यक्रमको सुरुवात गर्दैछु। हाम्रो यो विश्व जलन दिवसको नारा छ, आगोबाट जोग्यौँ, ज्यान जोगाउँ। यो सुरक्षा हाम्रो आफ्नै घरबाट सुरु हुन्छ र घरबाटै सुरु गरौँ भन्ने नारासहित यो जलन सप्ताह सुरु भएको छ। र अलिकति म अब जलन के के कारणले हुन्छ भन्ने कुराको यहाँहरू सबलाई थाहा छ, तैपनि म आज पुनः प्रकाश गर्दैछु। यो जलन भन्नासाथ जल्नु, हामीले हाम्रो भाषामा पोल्नु, पोलाइ हुनु अथवा डढ्नु, डढिनु, चट्याङ लाग्नु, एसिडले पोल्नु, जल्नु, एसिडले खानु, घामले पोल्नु अथवा डढ्नु, बिजुलीको करेन्ट लाग्नु, विकिरणबाट प्रभावित हुनु, यी सबै चिजहरू चाहिँ जलन हुने कामहरू हुन्। यदि यी वस्तुहरूबाट हाम्रो शरीरको छालामा अथवा शरीरको अन्य भागमा कुनै पनि प्रकारको असर पर्यो, चोट पुग्यो भने त्यसलाई हामीले जलन भनेर भन्दछौँ।
यो सबैलाई थाहा भएकै छ, खानेकुरा पकाउँदा अथवा हामीले प्रयोग गर्दा विभिन्न किसिमले जल्ने गर्दछ। तातो पानी हुन सक्दछ, तातो झोल हुन सक्दछ, अथवा तातो कुनै वस्तु सम्पर्कमा आएर हुन सक्दछ, अथवा आगोको मुस्लोले पनि हामीलाई जलन गराउन सक्दछ। यो हामीले देखेकै कुरा हो। यो कहिलेकाहीँ बिजुलीको तारहरू बाटोमा त्यतिकै जलेको हुनसक्छ। अब जाडो आयो, मान्छेहरूले आगो समूहमा बस्ने अथवा एक एक गरेर बस्ने, कसै कसैले ढाड सेकाएर बस्ने, बत्ती बाल्ने। हामीले बिजुलीको प्रयोग गर्दा पनि एउटै ठाउँमा धेरै किसिमको ओभरलोड हुने गरी बिजुली बाल्ने आदि इत्यादि कारणले गर्दाखेरि पनि यो जलनको हुन सक्दछ। यहाँ देखाइएको छ। अब यो विकिरण अथवा विकिरणधर्मी वस्तुको कारणले गर्दाखेरि पनि जलन हुन सक्छ। अब यो संसारमा लडाइँ भइराखेको अवस्थामा कुनै पनि बेला त्यो लडाइँले हामीलाई असर गर्दैन भन्ने छैन। त्यसकारण कुनै पनि एटमिक चिजहरू विस्फोट भयो भने त्यसले पनि हामीलाई जलन गराउन सक्दछ। यो बिजुलीको भइहाल्यो, हामीलाई प्रत्येक समयमा, प्रत्येक हप्ता, प्रत्येक महिना हामीले कुनै न कुनै प्रकारको करेन्ट लागेर अस्पतालमा आउने गरेको घटनाहरूलाई हामीले देखेका छौँ। त्यस्तै तातो वस्तुको सम्पर्क, खानेकुरा बनाउँदा होस् र हामीले मोटरसाइकलमा बस्दाखेरि पनि त्यो बिचको साइलेन्सरले पोलेर धेरै व्यक्तिहरू अस्पतालमा आएको देखेको छौँ। अथवा सवारी साधन चलाउँदाखेरि होस्, यो जलनको घटना घट्न सक्दछ। अथवा घर्षण लडेर होस् अथवा कुनै पनि किसिमको घर्षणबाट पनि जलन हुन सक्दछ। रासायनिक पदार्थ, एसिड, क्षार अथवा लडाइँमा पनि रासायनिक पदार्थ प्रयोग गरेको हुनसक्छ र लडाइँमा हालसालै भएको लडाइँहरूमा पनि रासायनिक पदार्थको प्रयोग गरियो भनेर कति हामीले भएको समाचारहरू प्राप्त गर्छौँ। र यस्तो किसिमको घटनाहरू हाम्रो गाउँमा पनि हामी प्रभावित हुन सक्छौँ। यो सबै किन भन्दैछौँ भन्दाखेरि कुनै बेला हामीलाई पनि पर्न सक्छ है, हामी पनि सचेत हुनुपर्छ। भइहाल्यो भने हामीले के गर्ने भन्ने कुराको उपचारको तयारी पनि हामीले मनमा चाहिँ राखिराखेको हुनुपर्छ। यदि भइहाल्यो भने फेरि हामी के गर्ने भनेर कन्फ्युजनमा हुन्छौँ, बस्नु सक्दैनौँ। अब जलनको वर्गीकरण गर्दाखेरि सामान्य सतहको रूपमा जलेको जलन, अलिकति गहिरो भएको र धेरै गहिरो जटिल किसिमको जलन, यो तिनै प्रकारको जलनहरू हुनसक्छ। सतही जलन आफै निको हुन्छ तर धेरै पोल्छ, रातो देखिन सक्छ, अलिकति माथिको छाला जान्छ, बिचको किसिमको जलनमा पानीको फोकाहरू आउँछ। अब धेरै गहिरो जलन जसलाई हामी जटिल किसिमको जलन भन्छौँ, यस्तो किसिमको जलन आफै निको हुँदैन, यसको लागि चाहिँ शल्यक्रियाको आवश्यकता पर्दछ। अब यति जलनको बारेमा भनिसकेपछि जलनको अवस्था के छ त भनेर हामी भन्छौँ। अब जलनको अवस्था प्रत्येक वर्ष WHO ले भन्छ, उनीहरूको आफ्नो वेबसाइटमा राख्दाखेरि लाखौँ मान्छे चाहिँ प्रत्येक वर्ष मर्छन्। ती मर्ने व्यक्तिहरूमध्ये पनि धेरै के छ भन्दाखेरि हाम्रो जस्तो विकासोन्मुख देशहरूमा छ, नेपाल, बङ्गलादेश, पाकिस्तान, इन्डिया, अफ्रिकाका देशहरू, त्यस्ता देशहरूमा चाहिँ धेरै जलनका घटनाहरू चाहिँ हुन्छ। विकसित देशहरूमा जलनबाट मर्नेहरूको सङ्ख्या कम छ भने अधिकांश जलनबाट मर्नेहरूको सङ्ख्या चाहिँ कहाँ छ? विकासोन्मुख देशहरूमा छ। र नेपालको भन्ने हो भने नेपालमा हामी प्रत्येक वर्ष 50,000 सानो ठुलो गरेर जलनको समस्या हुन्छ भन्छौँ। र हाम्रो केही दिन अगाडिको यही सप्ताहको कार्यक्रममा स्वास्थ्य मन्त्रालयको प्रवक्ताले 70,000 भन्नुभएको थियो। करिब करिब 50,000 र 70,000लाई म उस्तै उस्तै भन्छु, किनभने हाम्रोमा जुन डेटा रेकर्डिङ सिस्टम छ, प्रत्येकपल्ट बिरामी गयो भने त्यो सङ्ख्यामा गनिने भएको हुनाले अहिले स्वास्थ्य मन्त्रालयले 70,000 भन्यो भने त्यो पहिलाको 50,000 भन्नुको अर्थ यो जलनको समस्या अब ठुलोमा घटेको होला, तर सानो ठुलो गर्दाखेरि उस्तै उस्तै हो कि पहिलादेखि अहिलेसम्मकोमा एउटै मात्रामा गयो कि भन्ने चाहिँ आकलन गर्न सक्छौँ। अब यसको रोकथाम र उपचार सबभन्दा चाहिँ के हो भने होसियारी नै अपनाउने हो, हैन? होसियारी अपनाउने, आगो लागिहाल्यो भने अनुहार छोप्ने, भुइँमा सुत्ने, लडीबुडी गर्ने, चिस्याउने, झोलिलो कुरा खानेकुरा धेरै खाने, त्यो पनि भएन अस्पतालमा गएर औषध उमुलो गर्ने, धेरै जलेको छ, धेरै गहिरो छ, अघि जटिल किसिमको छ भने अपरेसन गर्नुपर्ने हिसाब आउँछ। सबभन्दा प्रमुख उद्देश्य हाम्रो के हुन्छ भने अस्पतालमा आइसकेपछि ज्यान बचाउने हो, घरमा होस् अथवा अस्पतालमा होस्, ज्यान बचाउने, काम गर्न सक्ने बनाउने, दाग कम गर्ने र पछि गएर सुन्दर बन्ने हाम्रो उद्देश्य हुन्छ यो रोकथाम र उपचारको क्रममा। जलनलाई यसो हेर्दाखेरि एउटा समस्याको रूपमा मात्रै हेर्छौँ, तर जलन जब सानो बच्चाहरूमा 10% भन्दा बढी हुन्छ र ठुलामा 15% भन्दा बढी हुन्छ, त्यो एउटै समस्याले हुँदैन। उसलाई एउटा घाउको समस्या त छँदैछ, श्वास प्रश्वासको समस्या आउनसक्छ, मुटुको समस्या आउनसक्छ, हामीलाई कलेजोको समस्या आउनसक्छ, पछि गएर स्नायुको समस्या, विभिन्न किसिमको समस्याले झेल्न सक्छ। शारीरिक हिसाबले धेरै समस्याले झेल्न सक्छ भने त्यस्तै अनेक किसिमको समस्याहरू छ। जलन त एउटा हो, तर यसको समस्या चाहिँ अनेक छ। जलनबाट शारीरिक कुरूपता हुनसक्छ, दाग हुनसक्छ, शरीरमा कठिनाइहरू उत्पन्न हुनसक्छ, शारीरिक कठिनाइ हुनसक्छ, मानसिक हिसाबले मानिसहरू अनस्टेबल हुन सक्छन्, उपचारको आवश्यकता बारम्बार पर्न सक्छ, उपचार खर्चको आवश्यकता हुन्छ, उपचारको फेरि सहजता हुँदैन, मुख्य ठाउँहरूमा मात्रै उपचार पाउने हुन्छ। सामाजिक अन्धविश्वास पनि त्यत्तिकै छ, उसलाई जलेको बिरामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, आय आर्जनमा कमी आउँछ, मान्छेले आफैले विभेदको अनुभव गर्छ र विभेद पनि भएको पाइन्छ। र यसको लागि सबभन्दा धेरै दायित्व कसको छ भन्दाखेरि हामी आफैको पनि होला, राज्यको पनि होला, र राज्य र राज्यको उनीहरूप्रतिको दायित्व र कर्तव्य के हो भन्ने कुरा हामीले चाहिँ बेला बेला यसले यो प्रश्नले हामीलाई झस्काउँछ। विभेद, अघि मैले विभेदको कुरा गरेँ, शारीरिक, घर परिवारको, आफ्नो मान्छेको, सामाजिक गएर विभिन्न विभेदहरू हुनसक्छ, उपचारको उसमा आउनसक्छ, यसमा आउने सञ्चारको सूचनाको पनि विभेद हुनसक्छ। कुनै सूचना आज स्वास्थ्य मन्त्रालयमा शाखा अधिकारी 5वटा सरुवा भयो भन्यो भने समाचार आउन सक्छ, तर 5वटा बिरामी चाहिँ जल्यो भन्यो भने समाचार नआउन सक्छ, होइन? त्यसलाई चाहिँ हामीले कसरी भन्छौँ भने अब विभेद भन्नु कि समाचार अपुरो भन्नु कि नपुगेको भन्नु कि के भन्नु, होइन? यसलाई हामीले विभिन्न दृष्टिकोणबाट, विभिन्न सोचाइबाट पनि भन्न सक्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो यति धेरै समस्याहरू छ, शारीरिक समस्यादेखि लिएर राजनैतिक, सामाजिक, आर्थिक, मानसिक, यति धेरै समस्याहरू छ। यो सबै समस्याहरू के यो अस्पतालमा मात्रै सम्भव हुन्छ? यो सम्भव हुँदैन। त्यसको लागि हामीलाई के छ, हाम्रो आफ्नो पनि सामाजिक दायित्व छ, मेरो आफ्नो सामाजिक दायित्व छ, म चिकित्सकको हिसाबले सामाजिक दायित्व छ, अस्ति स्वास्थ्यकर्मीको हिसाबले सामाजिक दायित्व छ, सञ्चारकर्मीको सामाजिक दायित्व छ, विशेष राजनीतिज्ञहरूको सामाजिक दायित्व छ, समाजमा काम गर्ने अर्को इन्जिनियरको, वकिलको, सबै व्यक्तिहरूको चाहिँ आफ्नो किसिमको सामाजिक दायित्व छ। यो सामाजिक दायित्वलाई हामीले सपोर्ट गऱ्यौँ, विचार गऱ्यौँ भने मात्रै पनि यसको रोकथाममा हामीलाई धेरै ठुलो टेवा पुग्थ्यो होला। यो हामी एक्लैले मात्रै गर्न सक्दैनौँ, यसको लागि एकदम ठुलो टिम चाहिन्छ भन्ने उद्देश्य राखेर हामीले के गर्यौँ, नेपाल जलन फाउन्डेसन। यो एक्लैले सम्भव छैन। नीति बनाउनु पर्यो भने त नीति निर्माताको आवश्यकता पर्छ, कानुनको सहयोग लिनु पर्यो भने कानुन व्यवसायीको आवश्यकता पर्छ, यसलाई जनतासम्म पुर्याउनु पर्यो भने सञ्चारकर्मीको आवश्यकता पर्छ, स्कुलमा पढाउनु पर्यो भने शिक्षकको आवश्यकता पर्छ भनेर यो हामीले एक्लैले गर्न सक्दैनौँ। त्यसकारण यो समस्यालाई समाधान गर्न, न्यूनीकरण गर्न, सहज बनाउन सबैको भूमिका आवश्यकता हुन्छ भनेर नेपाल बर्न फाउन्डेसन भन्ने कुराको चाहिँ हामीले स्थापना गऱ्यौँ। यसमा अहिले मैले भनेका समाजका कुनै पनि व्यक्ति, नेपाली नागरिक यो जलन फाउन्डेसनको सक्रिय सदस्य बन्न सक्छ। नेपाल जलन फाउन्डेसन हामीले 2076 सालमा स्थापना गऱ्यौँ। यसको हाम्रो मुख्य उद्देश्य जलनको रोकथाम र प्राथमिक उपचार होस् र उपचारमा केही सहजीकरण होस् र सबै क्षेत्रका मान्छेलाई चाहिँ समावेशी गराउनलाई चाहिँ वकालत गर्न सकौँ यसको समस्याको बारेमा र जलन पीडितहरूको समस्या र चुनौतीलाई सम्बन्धित ठाउँमा यो आवाजलाई चाहिँ पुर्याउन सकौँ भनेर चाहिँ हामीले यो संस्थाको स्थापना गऱ्यौँ। संस्थाको स्थापना गरेको केही समयपछि कोभिडले हामीलाई पक्रियो। तर हामीले कोभिडले हामीलाई रोके पनि हामीले के गर्यौँ भन्दाखेरि हामीले त्यत्तिकै रोकिनु हुँदैन, हामीले सबै क्षेत्रको मान्छेहरूलाई समेट्नुपर्छ भनेर कोभिडको समयमा हामीले फेसबुक मार्फत विभिन्न व्यक्तित्वहरूसँग, नाम चलेका व्यक्तित्वहरूसँग जलनको सम्बन्धमा धेरै छलफलहरू गऱ्यौँ, वेबिनार मार्फत धेरै छलफलहरू गऱ्यौँ। र हामीले के गर्यौँ भन्दाखेरि त्यो कोभिडको बेलामा प्रत्येक महिना जस्तो हामीले एउटा कार्यक्रम गऱ्यौँ र हामीले नेपालमा सन् 2022 मा पहिलोपटक राष्ट्रिय जलन सप्ताह मनायौँ। जलनको रोकथाम, उपचारको सहजीकरण र यसको प्रचार प्रसार, यसको समस्यालाई सम्बन्धित ठाउँमा पुर्याउने हिसाबले पहिलो राष्ट्रिय जलन सप्ताहमा हामीले धेरै सहभागी हुनुहुन्थ्यो, धेरै क्षेत्रका सहभागी हुनुहुन्थ्यो, करिब करिब 1000भन्दा बढी सहभागी हुनुभएको थियो है। अब त्यसपछि हामीले यो कुराहरूलाई हामीले अन्तर्राष्ट्रिय जगतहरूमा पनि यस्तो भयो भनेर यो कुराहरू राखेको थियौँ र 2024मा विश्व जलन सप्ताह मनाउने क्रम भयो। त्यो विश्वको लागि पहिलो थियो, हाम्रो लागि दोस्रो थियो र अहिले आएर हामी तेस्रो जलन सप्ताह मनाउँदैछौँ। यो जलन सप्ताह मनाउने क्रममा हामीले सबभन्दा पहिला सुरु हाम्रो पहिलो दिन प्रिभेन्टिङ the Burns भनेर आरम्भ ब्याङ्केटमा सुरु गरेको थियौँ। दोस्रो दिन हामीले बालबालिकामा कसरी यो जलनबाट रोक्न सक्छौँ, जलन जोगाउन सक्छौँ भनेर दोस्रो दिनको कार्यक्रम थियो। तेस्रो दिन जलिसकेपछि बिरामीहरूलाई त धेरै समस्याहरू आउँछ, त्यसको कम्प्लिकेसन्सको बारेमा के गर्ने, कसो गर्ने, कसरी त्यसलाई चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ भनेर त्यो कार्यक्रम राख्यौँ। र धेरै ठुलो आगलागी भयो भने हाम्रो समाज समुदायमा कुनै पनि बेला ठुलो आगलागी हुनसक्छ, धेरै ठुलो आगलागी हुनसक्छ। प्रत्येकको घरमा ग्यासको सिलिन्डर छ, घरहरू नजिकै नजिकै छन्। अस्ति नैको आन्दोलनले पनि त्यो ग्यास पड्केकोले विस्फोट भएको देख्नुभयो। तर त्यो छेउछेउको घरमा त्यसरी यदि सल्किँदै सल्किँदै गयो भने हजारौँ बमहरू एकैचोटि पड्किन सक्छन्। त्यसको शिकार को हुन्छ भनेर हामीले अहिले अन्दाज गर्न सक्दैनौँ। जो पनि हुनसक्छ, जो पनि व्यक्ति जलनबाट पीडित हुनसक्छ, त्यसको स्थिति धेरै भयावह हुनसक्छ। हामीले नसोचेको, कल्पना नगरेको चिजहरू चाहिँ घटना हुनसक्छ। त्यसको लागि हामीले सुरुमै सचेत हुनु, त्यो चिजलाई चाहिँ जोगाउने प्रयास गर्नु हामी सबैको प्रत्येक नागरिकको कर्तव्य हुन आउँछ। र यही प्रत्येक नागरिकलाई चाहिँ यो म्यासेज पुर्याउनको लागि नेपाल जलन फाउन्डेसनले आफूले विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न क्षेत्रहरूबाट चाहिँ एउटा प्रयास गरेको हो। र त्यस्तै आज अन्तिम दिन यो जलन भएको व्यक्तिहरू आफैमा पनि केही विभेदमा पर्न सक्छन्, घरमा पनि हुनसक्छ, समाजमा हुनसक्छ, राष्ट्रमा हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। र आज अन्तिम दिन यो जलनबाट के कस्तो विभेदहरू हुनसक्छ र यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने विषयमा अब अन्तर्क्रिया हामी गर्दैछौँ, प्यानल डिस्कसन गर्दैछौँ।
भन्ने विषयमा हामीले एउटा प्यानल डिस्कसन गर्दैछौँ। अघि हामीले हाम्रो डाक्टर सामनाले बोलाउनु भएको सबै प्यानलिस्टहरूलाई म चाहिँ नि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो आज प्यानल डिस्कसनमा हुनुभएका अतिथिज्यूहरूको नाम प्राध्यापक डाक्टर शङ्करमान राईज्यू, सहप्राध्यापक डाक्टर पशुपति बाबु पोखरेलज्यू, सूचना सापकोटाज्यू, प्रतीक्षा गिरीज्यू, डाक्टर ज्यास्मिन माज्यू, अनिल धितालज्यू, पवित्रा सुनारज्यू, राधाकृष्ण श्रेष्ठज्यू र शशिकला ओझाज्यू हुनुहुन्छ।
सर्वप्रथम यहाँ सबैजनालाई नमस्कार। डाक्टर साहबले प्रश्न सोध्नु भएकोमा
माइक।
त्यस्तो अपहेलना त मेरो परिवार यहाँ अब हस्पिटल भयो, कहीँबाट मैले त्यस्तो झेल्नु परेन जति सामाजिकबाट झेल्नुपर्छ। त्यस्तो खासै अवस्था त मैले झेल्नु परेन जति मेरो परिवारबाट भयो, हस्पिटलबाट डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू जतिखेर म 69 साल मङ्सिर 1 गते त्यस्तो घटना घटेको थियो मेरो। उहाँहरूले मलाई यति सपोर्ट गर्नुभयो कि साह्रै सपोर्ट गरेर म कम्तीमा पनि 3 महिना 4 महिना यहाँ बसेँ होला यस हस्पिटलभित्र। उहाँहरूले अब आर्थिक सहयोगदेखि लिएर जुन उपचारमा मलाई लाग्ने चाहिने सामानहरू, स्वास्थ्यकर्मीहरूले गर्नुपर्ने कामहरू सबै गरेर मलाई सहयोग गर्नुभएको। त्यसमध्ये पनि सबैभन्दा विशेष गरेर म डाक्टर साहब पीयुष दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जतिसम्म यहाँसम्म उभ्याउन सक्ने अवस्था बनाउनु भएको छ उहाँले, धेरै सपोर्ट गरेर, धेरै जलनको अवस्था त छँदैछ पीडा मेरो, त्यसमा पनि मेरो पेटमा 6 महिनाको बच्चा थियो। जुन अवस्था मेरो चलन भएको थियो त्यस बेलामा म मङ्सिर 1 गते त्यस्तो अवस्था भयो, 12 गते मेरो नानी यही हस्पिटलमा जन्मियो। नानी जन्मिएको दिनबाट मेरो उपचार सुरु भएको थियो। त्यसमा डाक्टर साहबले कसरी हुन्छ उहाँलाई ठिक गरौँ भनेर यताउता गर्दा गर्दै उहाँले सोच यति गर्नुभयो कि धेरै धेरै प्रयास गर्नुभयो, आजसम्म अझै पनि गर्दै हुनुहुन्छ उहाँले।
धन्यवाद शशि कला ओझाले पनि बोल्नुहुन्छ, हुन त उहाँ बाहिरबाट हुन्छ ज्यास्मिनमा। उहाँलाई चाहिँ नि मैले के सोध्न चाहन्छु भने जलन पीडित तथा उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको पनि मानसिक असर के कस्तो भएको हुन्छ, उहाँहरूलाई यसलाई लिने को अवस्था के कस्तो देख्नु भएको छ तपाईँले चाहिँ नि उपचार गर्ने डाक्टर साहबहरूकै पनि कुरा गर्दाखेरि चाहिँ र स्वास्थ्यकर्मीहरू अन्य नर्सिङ स्टाफहरू हुनुहुन्छ उहाँहरूको मानसिक।
हस्, thank you for the question. जलनले अब पहिला सुरु त अब पीडितलाई नै गाह्रो हुने भयो। त्यसको तिनवटा स्टेजेसहरू हुन्छ नि, जस्तै अक्युट स्टेज भन्छ, तुरुन्तै हुँदाखेरि चाहिँ अब धेरै दुखेको कारणले उसले भोलि गएर के हुन सक्ला भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा सक जस्तो, एउटा डिनायल जस्तो पनि हुनसक्छ होइन। यो चाहिँ नि पीडितको पक्षमा भयो। लङ टर्ममा अब विभेदले गरेर, भेदभावले गरेर आफ्नो जबमा, आफ्नो रिइन्टिग्रेसनमा, आफ्नो फ्यामिलीमा, फाइनेन्सियल कुरा, केयर गिभर्स कुरा, यो सबै कुरा हुनसक्छ। तर अब हाम्रो हेल्थ प्रोफेसनलको एस्पेक्टबाट हेर्दाखेरि कहिले कहिले अब हेल्थ प्रोफेसनलले पहिला सुरु त आफ्नै पनि स्ट्रेस म्यानेज गर्नुपर्छ before you give treatment to the patient.
एक्ज्याक्टली।
आफूलाई गाह्रो हुँदाखेरि, त्यो हेर्नलाई गाह्रो हुँदाखेरि चाहिँ हामी चाहिँ के सजेस्ट गर्छौँ भन्दाखेरि पेसेन्टको अगाडि नजानुहोस्, पहिला आफू ठिक हुनुहोस्, आफू काम डाउन हुनुहोस्, त्यो तपाईँको रिफ्लेक्सनमा आउँछ and it can affect the patient treatment. So जब तपाईँ आफै कम्फर्टेबल हुनु भएको छैन भने पेसेन्टको अगाडि जाने, उसको अगाडि त्यो एउटा काइन्ड अफ एउटा फेसियल एक्सप्रेसन्सहरूले पनि अलिकति गाह्रो चाहिँ बनाउँछ पेसेन्टको ट्रिटमेन्टमा। तपाईँ आफूलाई सम्हालेर, तपाईँ आफू काम डाउन भएर तपाईँ जानुभयो भने र त्यो पेसेन्टलाई एउटा होप दिन सक्नुभयो भने त्यसले पनि उपचारमा धेरै हेल्प चाहिँ गर्छ। सो आफूले होप दिन सक्नु पर्यो। अस्ति डाक्टर शङ्कर राईले पनि भन्नुभएको थियो, the way you talk to the patient is also very important. आफूले कसरी कुरा गर्नुहुन्छ पेसेन्टसँग, आफूले कतिको होप दिन सक्नुहुन्छ र आफ्नो फेसियल एक्सप्रेसन, आफ्नो हावभावले पनि पेसेन्टलाई चाहिँ हामीले धेरै प्रकारले चाहिँ हेल्प गर्न सक्छौँ। तपाईँले कसरी तरिकाले बोल्न पर्छ त्यो चाहिँ नि याद गर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you. अस्पतालमा स्वास्थ्य संस्थाले उपचारमा संलग्न विभाग, इकाइ, स्वास्थ्यकर्मीलाई के कस्तो टेवा पुर्याएको हुन्छ, यसबारेमा के प्रकाश पारिदिनुहुन्छ?
धन्यवाद डाक्टर अपार। भर्खर डाक्टर पियुषको प्रस्तुति यहाँहरू सबैले हेर्नुभयो, कति जटिल छ भन्ने कुरा यहीँबाट बुझिन्छ। जटिल प्रकारको रोगलाई सजिलै त उपचार गर्न सकिँदैन, उपचार पनि जटिलै हुन्छ। अब त्यो जटिल उपचारको लागि सहयोग पनि जटिल किसिमले हुनुपर्छ, सजिलै हुनुपर्छ, तर जटिल त जटिल भइरहेछ हामीलाई, होइन? सजिलो हुनुपर्थ्यो, खास जटिल भइरहेछ। अब सबभन्दा पहिलो कुरो त जलन पीडितलाई अरू रोगलाई जस्तो जुन सहयोग हुन्थ्यो पहिला 1 लाख रुपियाँ जस्तो सहयोग, त्यो पछि मात्रै उपलब्ध हुन थाल्यो, त्यो पनि गाह्रो छ लिनलाई, होइन? अब त्यो सहजीकरण गरिदिनु भयो भने सजिलो। अनि दोस्रो कुरा अस्पताल बसाइ एकदम लामो हुन्छ, अस्पताल बसाइ लामो, अनि फेरि निम्न आय वर्गकै मान्छे बढी आउनुहुन्छ जलन भएर, पैसा हुँदैन उहाँहरूसँग, होइन? अब त्यसले गर्दा पनि फेरि सँगसँगै लामो समय बस्दाखेरि सँगसँगै भिजिटरहरू पनि उहाँको फ्यामिली पनि बस्नुपर्ने हुन्छ, त्यो खर्च फेरि यता सरकारले सहयोग गरेको खर्चभन्दा त्यो खर्च बढी हुन आउँछ, त्यो पनि समस्या, होइन? विभिन्न समस्या छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति सरकारले अथवा भनौँ न आफ्नै संस्थाले चाहिँ सहयोग गरिदिनु भयो भने धेरै नै सजिलो हुन्छ। अनि दोस्रो कुरा फेरि अलिकति समस्या मैले त्यत्रो वर्ष काम गर्दा भएको समस्या भनेको यो सरकारी अस्पतालमा चाहिँ अलिकति म्यान पावर रिक्रुट गर्न पनि जनशक्ति उपलब्ध गराउन पनि अलिकति गाह्रै हुँदो रहेछ, होइन? त्यसै भर्ना गर्न पनि गाह्रो, लोकसेवा खुल्दैन, दरबन्दी छैन, त्यति भएको भए पनि धेरै सजिलो हुन्थ्यो हामीलाई, हामीसँग अलिक काम गर्ने मान्छे धेरै हुन्थ्यो। दोस्रो कुरा अब सामान खरिद गर्न पनि त्यो प्रक्रिया एकदम झन्झटिलो प्रक्रियाले गर्दाखेरि समयमै बिरामीले राम्रो उपचार नपाउने, अनि फेरि अब बाँकी कुरा यो ट्रेनिङहरू, होइन, यो चाहिँ तालिमहरू पनि पर्याप्त नहुने कारण पनि एउटा ठुलै कारण जस्तो लाग्छ मलाई। अनि तेस्रो कुरा चाहिँ अब जटिल छ उपचार, होइन? अब 40% भन्दा बढीको बिरामीलाई बचाउन गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ हामी सबै भन्छौँ। किन भन्दाखेरि अब बाहिर विदेशतिर सबै बिमाले सबै कुरा चाहिँ कभर गरे हुन्छ र यहाँ दिएको पैसाले बिमाको सिलिङभित्र त्यो पैसा पुग्दैन। त्यसले गर्दा बाहिरतिर अब राम्रो राम्रो सामानहरू, होइन, छालामा लगाउने अथवा चाहिँ नक्कली छालाहरू अथवा अरू कुनै कुराहरू सजिलै पाइन्छ, त्यसले पनि उपचारमा धेरै सहयोग गर्छ, बिरामी बचाउन सकिन्छ। यहाँ त्यो अझ पनि उपलब्धता अझ गाह्रै छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै समस्याले गर्दाखेरि अलिकति चाहिँ कठिनाइ छ जस्तो लाग्छ मलाई। र तेस्रो कुरा म भन्छु, अब जसरी बिरामीलाई सामाजिक विभेद हुन्छ भनेर डाक्टर पियुषले भन्नुभयो, सबले भन्छन्, बिरामीले नै भन्नुभयो भर्खर। अब कहिलेकाहीँ हामीलाई के फिल हुन्छ भने यहाँ बिरामीलाई मात्र होइन, यहाँ त हामी स्वास्थ्य कर्मीलाई पनि आफ्नै संस्थामै विभेद भए जस्तो फिल हुन्छ कहिलेकाहीँ। अब बुझिहाल्नुभयो, होइन? अब यहाँ त अब भन्दाखेरि नराम्रो सुनिन्छ। अब लेभल डक्टरको लेभल पनि अब चाहिँ लेभल लेभलका डक्टर सर्जनहरू, होइन, अब बर्न सर्जन भनेपछि अब लो लेभलको सर्जन भने जस्तो बुझ्ने खालको परिपाटी पनि छ। तर धेरै ओभरकम भइसकेको छ, हामीले चाहिँ गरेर देखाउनुपर्छ, गरेको चाहिँ एक नम्बर त यिनीहरू रहेछ भन्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
सन्तोषजनक छन् या सुधारका केही तपाईँले परिवर्तनका आवश्यकता देख्नु भएको छ?
धन्यवाद। म डाक्टरसँग भनेको कुरालाई लिङ्कअप गर्न चाहेँ। हामीले सेवा दिने क्रममा हाम्रो पढाइ, हामीले जे जति जानेका छौँ र हामीलाई जे जति रिसोर्स अभाइलेबल छ त्यसलाई चाहिँ हामीले जति सक्दो प्रयोग गरेर समयलाई र सामानलाई युटिलाइज गरेर हामीले हाम्रो सेवा वन बिरामीहरूलाई चाहिँ सुरुको इमर्जेन्सी सेवादेखि लिएर सुपर स्पेसलाइज सेवासम्म हामीले दिएका छौँ र त्यो मानेमा चाहिँ हामीले गर्व पनि गर्नुपर्छ र हामीले सबैलाई धन्यवाद पनि दिनुपर्छ। यसको बावजुद पनि हामीले सेवा दिएका छौँ र हामीलाई गर्व फिल हुन्छ। हामीले सेवा दिएको बिरामीहरू यहाँ उभिएर आफ्नो अनुभवहरू सेयर गर्दाखेरि हामीलाई गर्व फिल हुन्छ। यो हाम्रो लागि पनि मोटिभेसन हो। तर पनि हामीलाई धेरै च्यालेन्जेसहरू छ, धेरै अवसर हुँदाहुँदै पनि हामीले सुधार गर्न सक्ने ठाउँ हुँदाहुँदै नै च्यालेन्जेसहरू छ।
जसलाई चाहिँ हामीले यस्तै प्रोग्रामहरूबाट एडभोकेसी गरेर त्यो च्यालेन्जहरूलाई ओभरकम गर्नुपर्छ भन्ने मेरो राय छ। जस्तो एक नम्बर च्यालेन्ज भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्सको नै हो। एक त ट्रेन ह्युमन रिसोर्सहरू कम हुनुहुन्छ। म नर्सिङ प्रमुख यहाँ कार्यरत छु। नर्सिङको प्रीको करिकुलममा चाहिँ इनफ पढाइ हुन्छ, तर पनि धेरै अपडेटेड इभिडेन्सहरू छ जसलाई हामीले सेवामा इन्टिग्रेट गर्नुपर्छ। त्यो कुराहरू चाहिँ हामीले अपडेट गर्न कहिलेकाहीँ ग्याप हुन्छ। अर्को ह्युमन रिसोर्स टर्नओभर, जसले यो बर्नलाई मात्र नभई सबै सबै टाइपको सेवालाई चाहिँ हामीमा असर गरिरहेको छ। हामी ट्रेन गर्छौँ र गभर्मेन्टले स्वास्थ्यकर्मीहरूलाई यहाँ रिटर्न गर्न सकेको छैन, त्यो हामी सबै विधाको लागि लस हो। अझ यो स्पेसलाइज सर्भिस चाहिने एरियालाई अझ लस हो। अर्को कुरा बर्न केयर भनेको आफैमा पनि मल्टिडिसिप्लिनरी कोलाबोरेसन, एउटा स्पेसलिस्ट बर्न केयर स्पेसलिस्ट भएर डक्टर भएर मात्र हुँदैन, सबैजना स्पेसलिस्ट हुनुपर्छ। नर्स, फिजियोथेरापिस्ट, डाइटिसियन अनि त्यसै गरी अरू सोसियल वर्करहरूदेखि लिएर मल्टिपल स्पेसियालिटी एकै ठाउँमा हुनुपर्ने कुरा हो, जसलाई कोलाबोरेट गर्नुपर्ने, लियाजन गर्नुपर्ने दायित्व छ। जुन स्पेसली नर्सिङ डिपार्टमेन्टले लियाजन गरिरहेको हुन्छ, यो अझ मजबुत गराउनु पर्ने छ, जुन बिना चाहिँ अब क्वालिटी केयर चाहिँ अलिकति हामीले जुन लेभलमा हामीले एक्सपेक्ट गरेका छौँ त्यो दिन सकिँदैन। अर्को लजिस्टिक च्यालेन्जहरू छ हामीलाई र सामानहरू अघि डाक्टरले भनिहाल्नुभयो, खरिद प्रक्रियाका कुराहरू, कहिलेकाहीँ बर्न सेवा चाहिँ प्रायोरिटीमा नपर्ने र अरू सेवाहरूको चाहिँ रिजल्ट छुट्टै देखिने होइन, आइहाल्छ। अब उपचार गरेपछि रिकभर हुनुहुन्छ, जानुहुन्छ, नम्बर काउन्ट भइहाल्छ। तर के छ, बर्नको सेवा लामो समय लाग्छ र यसको कहिलेकाहीँ चाहिँ रिजल्ट हामीले सोचे जस्तो नहुन पनि सक्छ। हामी काम गर्ने टिमलाई पनि कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ र हामीले सेवा दिएको बिरामी रिकभरी भएर घर जाओस् भन्ने एक्सपेक्टेसन हुन्छ। त्योहरू नहुँदा हामीलाई पनि मोटिभेसनको होइन, इम्पावरमेन्टको कुराहरू स्वास्थ्यकर्मीलाई पनि चाहिन्छ। उनीहरूलाई पनि साइकोलोजिकल हेल्प भन्छ नि, मेन्टल हेल्थ सपोर्ट, त्यो कुराहरू चाहिँ चाहिन्छ। ह्युमन बिइङ नै हो नि स्वास्थ्यकर्मीहरू पनि। त्यो पार्टहरू मल्टिपल पार्टहरू हामीले स्ट्रेन्थन गर्नुपर्ने छ। र सबभन्दा म के भन्छु, अझ हामी प्रिभिलेज छौँ, टर्सरी लेभलमा छौँ, हामीले गरिरहेछौँ, अभाइलेबल छ। यो चाहिँ ग्रासरुट लेभलबाट हेऱ्यौँ भने कति च्यालेन्जेसहरू छ, ग्रासरुटमा त यतिको छैन नि त। र कतिले चाहिँ अब एक्सेसिबिलिटी अफ the care सेवा नै पाउनु भएको छैन। र ट्रमा सेन्टरको इमर्जेन्सीमा हेर्छु, बिरामी आउँदा चाहिँ एक दिन, दुई दिन, तिन दिन जुन जुन प्राइम गोल्डन our छ त्यो कटाएर आउनुहुन्छ। अनि what can we do होइन, जुन हामीले एचिभमेन्ट त्यो लिनुपर्छ त्यो लिन सक्दैनौँ। र अभियसली च्यालेन्जलाई ओभरकम गऱ्यो भने हामी गर्छौँ, सबै मोटिभेटेड नै हुनुहुन्छ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
पीडितको कुरा सुन्यौँ, एकजना चाहिँ साइकोलोजिस्ट साइकेट्रिक पाटो पनि कुरा गऱ्यौँ। जलनको उपचार गर्दाखेरि डाक्टर साहबको र एकजना मेट्रोन म्यामको अनुभव पनि सुन्यौँ। अब हामी चाहिँ नि नीतितिर लागौँ। नीतिमा चाहिँ नि मैले हाम्रो गुरु, हामी सबैको गुरु जो वन सेवालाई चाहिँ नि आधुनिकीकरण गर्नेतिर नेपालको वनको बिरामीहरूलाई चाहिँ नि आधुनिक उपचार दिनेतिर लाग्नु भएको छ, प्रोफेसर डाक्टर शङ्करमान दाईलाई सोध्न चाहन्छु, जलन सम्बन्धी सेवामा राज्यले अवलम्बन गरेका कार्यक्रम र अन्य सेवामा केही फरक अर्थात् अर्को भाषामा भन्दा केही विभेद भएको चाहिँ नि अनुभव गर्नुभएको छ सरले?
नीतिको कुरा गर्नुभयो, म त नीति बनाउने मान्छे पनि होइन, नीति बनाउने मान्छेहरूलाई निर्देशन अथवा उ गर्ने मान्छे पनि होइन, अलिक गाह्रै प्रश्न भयो मलाई। तर के हो भन्दाखेरि अघि डाक्टर साहबले र म्याडमले पनि भनिसक्नुभयो कि त्यो हाम्रो चाहिँ कति कुराहरू त्यो प्रब्लम्सहरू त भइहाल्छ, च्यालेन्जेसहरू त भइहाल्छ नि, तर अब हामीसँग कति इच्छा शक्ति हो त्यो त्यस्तो चिजहरूलाई ओभरकम गर्ने भन्ने कुराहरू हो है। नीतिको कुरा गर्दाखेरि चाहिँ नि जलनको कहाँनिर हामीलाई सबभन्दा समस्या हो भने उपचार गर्ने विभिन्न टिमहरू म्याडमले भने जस्तो त्यसमध्येमा एउटा चाहिँ पर्छ प्लास्टिक सर्जन। नेपालमा प्लास्टिक सर्जनहरू नै छैनन्, एकदमै कम छौँ। अब प्लास्टिक सर्जन नहुने कारण के हो भन्दाखेरि एकदमै लामो ट्रेनिङ हो। एकजना अहिले कुनै मान्छे चाहिँ एमबिबिएस सकेपछि अनि त्यहाँबाट त्यो जेनरल सर्जरी, त्यहाँबाट 2 वर्ष जिल्लामा काम गरेर फेरि होइन, त्यहाँबाट फेरि इन्ट्रान्स देऊ, इन्ट्रान्स दिँदैमा पाइन्छ भन्ने पनि छैन, बल्ल बल्ल पायो अरे मानौँ, अर्को 3 वर्ष पढ्यो उसले, त्यहाँबाट फेरि अर्को 2 वर्ष के के गर्दाखेरि त त्यो मान्छे चाहिँ 40-45 वर्षको हुने रहेछ। अब एक चाहिँ त्यो भयो त्यति लामो कोर्स, अर्को चाहिँ त्यो पढ्न आउने मान्छे नै पाइँदैन।
किनभने अधिकांश मान्छेहरूले के सोच्या हुन्छन् भने प्लास्टिक सर्जरी भनेपछि अलिकता नकल झकल गर्ने खालको कस्मेटिक सर्जरी गरेर पैसा पनि पाउने होला, के के होला भनेर कमाउने होला भनेर सोचिराखेका हुन्छ। जब यहाँ अस्पतालमा आएर हेर्छ के पढ्ने रहेछ, मैले मेरो बिरामीहरू कस्ता कस्ता हुँदो रहेछन् भनेर हेर्ने बित्तिकै यो त this is not something I want to do भनेर तुरुन्तै छोड्यो। तुरुन्तै उनीहरूलाई त्यो इच्छा हुँदैन होइन। त्यसले पनि हामीलाई समस्या भयो। अब अहिले हामीले चाहिँ के कोसिस गरिरहेछौँ भने आज भर्खरै म एमइसीको एउटा मिटिङबाट म आउँदैछु, मेडिकल एजुकेसन कमिसन भन्छ त्यसलाई, नेपालीमा चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा आयोग भन्छ। त्यहाँ अहिले डिस्कसन के गर्न थालिरहेछौँ भने हामीले 5 अथवा 6 वर्ष एमबिबिएसबाट सोझै, बुझ्नुभयो यहाँहरूले, त्यो टुक्रा टुक्रा गर्दा गर्दा त बुढो मान्छे हुनुभन्दा अब चाहिँ हामी 6 वर्षमा एमबिबिएस पछि 6 वर्ष सक्दाखेरि त्यो मान्छे प्लास्टिक सर्जन, बर्नको सर्जरी सबै गर्न सक्ने बनाउने भन्ने हो। 6 वर्षमा एमबिबिएसदेखि नै पहिलो 2 वर्ष जति उसले जेनरल सर्जरीको के के गर्छ, त्यो पछाडि अर्को 4 वर्ष हामीसँग प्लास्टिक सर्जरी मात्रै गर्छ उसले, बर्न पनि गर्छ अभियसली। त्यस्तो खालको भयो भने चाहिँ अलिक धेरै मान्छे पाइन्छ कि, किनभने एमबिबिएसमा त थुप्रो मान्छे हुन्छ, हजारौँ मान्छेले अप्लाई गर्छ नि त, हाम्रो त्यो पाउने बेस नै ठुलो भएर जान्छ। अब अहिले के भयो, जेनरल सर्जरी सकेको मान्छे त्योबाट छान्न पर्ने, हामीले जेनरल सर्जरी सकेको मान्छेसँगै एउटै जाँच दिनुपर्छ त्यो मान्छेहरूले। त्यहाँबाट अब युरोलोजी गऱ्यो भने धेरै पैसा होला, अथवा त्यस्तै अर्को के के अब गर्दाखेरि जीआई सर्जरी गर्दाखेरि धेरै पैसा होला। अब प्लास्टिक सर्जरीमा पैसा छैन भने त अब त्यो जसलाई पनि थाहा भइसक्यो होइन। त्यसो भएको हुनाले हाम्रो पाउने बेस नै कम भएको हुनाले अहिले हामी त्यो कोसिस गरिरहेछौँ। एमइसीमा आज एकदमै ठुलो डिस्कसन भएको छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भयो, अलिकता डिस्कसन अझै गर्दैछौँ हामी, त्यो हुनेवाला छ, अलिकति टाइम लाग्छ होला। त्यो भयो भने हामीसँग पर्याप्त हुन्छ। अब म्याडमले भने जस्तो डाक्टर मात्रै भएर त हुँदैन, ऊ चाहिँ त्यहाँ मेन रोल त खेल्ला उसले, तर अरू थुप्रै मान्छेहरू चाहिन्छन्। अरू थुप्रै मान्छे चाहिँ हामीले पाइराखेका छौँ, उहाँहरूलाई ट्रेन गर्ने मात्रै हो। प्लास्टिक सर्जन त पाउँदै नै पाइएन, पाउँदै नै पाइएन, छैन। काठमाडौँदेखि बाहिर नेपालगञ्जमा एकजना मान्छे छ, अनि कहाँ चितवनमा एकजना मान्छे छ, त्यो पछाडि कता पोखरामा एकजना हो, त्यो पनि काठमाडौँ आइसक्यो होला, छैन छैन। अनि हामी चाहिँ के भन्दैछौँ, सरकारले नै के भन्यो भने, सरकारको कोही हुनुहुन्छ यहाँ हजुरहरू मन्त्रालयबाट, मन्त्रालयले के भनेको छ भने 7वटा प्रोभिन्सियल हस्पिटल्सहरूमा चाहिँ बर्नको पुरा धमाकादार सेवा सुरु गर्ने भनेर भनिदिइसकिएको छ। मान्छे एउटा पनि छैन, प्लास्टिक सर्जन एउटा पनि छैन, कुनै ठाउँमा, कुनै ठाउँमा पनि छैन, कुनै ठाउँमा पनि छैन। अब यहाँ काठमाडौँदेखि बाहिरको 6वटा सेन्टरमा एक ठाउँमा पनि प्लास्टिक छ। अब कहाँबाट सुरु गर्ने होला त्यो प्लास्टिक सर्जन? हामीले आजको आजै बनाउने त होइन, बुझिहाल्नुभयो तपाईँले। सबभन्दा विभेद चाहिँ त्यहाँनिर छ कि भन्छु। अब यो लामो कुरो नगरौँ है तपाईँलाई फेरि।
Thank you sir. यसै प्रसङ्गमा म अब हाम्रो इन्टरबर्न्स युकेका अनिल धितालज्यू हुनुहुन्छ हाम्रो माझमा पनि, उहाँसँग के प्रश्न राख्न चाहे भने नेपालको जलन उपचारमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगको भूमिका बारेमा केही प्रकाश पारिदिनुहुन्थ्यो कि तपाईँले भनेर।
हजुर नमस्ते, धन्यवाद। राई सरले भने जस्तै मलाई नै अलिक गहिरै भयो प्रश्न। अब नेपालमा चाहिँ जलनको उपचारको इतिहास पल्टाउने हो भने यही अस्पतालबाट केडी सरले चाहिँ सुरु गर्नुभयो भनेर चाहिँ मैले चाहिँ जानेको। त्यसपछि राई सर, लोहनी सर जस्तो व्यक्तित्वहरूले चाहिँ अगाडि ल्याउनु भयो र पियुष सर र किरण सरले अहिले हाँकिराख्नु भएको छ होइन। अनि अब थप हामी सबैजना पछि लागेका छौँ। WHO नेपालसँग पनि अब इन्टरनेसनल लेभलमा पनि उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूसँग नै रिसोर्सेस कम छ भन्ने कुरा गर्नुहुन्छ र तपाईँहरूले बनाउनु भयो भने हामीलाई दिनुहोस् भन्ने। जस्तो पछिल्लो समयमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसित काम गर्न पाइयो, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसित विभिन्न प्रकारका तालिम बनाउने काममा गर्न पाइयो, त्यसमा पनि कमी छ। त्यो सँगसँगै चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा केही संस्थाहरू छन् जुन संस्थाहरूले चाहिँ नेपालमा चाहिँ 10-15 वर्षदेखि चाहिँ काम गरिरहेछन्, जुन संस्थाहरूसँग चाहिँ विभिन्न प्रकारको तालिम छ, फेलोसिप प्रोग्राम छ, त्यस्तो प्रोग्रामहरूलाई चाहिँ नेपालमा चाहिँ विभिन्न तवरमा रहेका हाम्रा बर्न सर्जनहरूसँग अगाडि लान सक्ने र त्यस्तो कोर्समा चाहिँ एनरोल गराउन सकिने हो भने चाहिँ मेरो विचारमा थोरै म्याडमले भने जस्तो अघिको मेन पावर चाहिँ कमी को कुरालाई पनि हामीले चाहिँ भनौँ न त्यो कमी गराउन सक्छौँ होला। धन्यवाद।
धन्यवाद।
हेल्थको कुरा गर्दाखेरि हेर्नुहोस् है, बर्नमा, स्पेसली अक्युट बर्नमा कुनै पनि संस्थाले जिम्मा ल्याएको छैन भने हुन्छ। अब ट्रेनिङको लागि कुनै के पोलिसी बनाइदिने, गाइडलाइन बनाइदिने थुप्रै संस्था, अब गाइडलाइन बनाएर त यहाँ हाम्रो बिरामीले त उपचार पाएन। उपचार भनेको के भने जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, कैयौँ इन्टरनेसनल अर्गनाइजेसन्सहरूको मान्छेहरू आएर के भन्छ भने डाक्टर राई तपाईँले यो क्लेफ्टको अपरेसन गर्नुहोस्, हामी एउटा अपरेसनको $300 दिन्छौँ, यत्तिकै मान्छे आउँछन्। त्यस्तो संस्थाहरू कति छन् कति छन्। बर्नको लागि एउटा पनि संस्था छैन भने नि हुन्छ आज जिम्मा लिने चाहिँ है, अलिअलि यताउता थोरै थोरै गर्नेहरू छन्। जस्तो रिसर्च इन्टरनेसनल भन्नेले अपरेसनहरू उनीहरूले निःशुल्क गरिदिन्छ, त्यतिसम्म भएको छ। तर औषधिको पैसा हामीले उहाँ म्याडमकोमै पुग्नुपर्छ, बिभिएसकोमा पुग्नुपर्छ हामीले बिरामीहरूको, गरिब बिरामीको औषधिको। उहाँहरूको पनि एउटा लिमिटेसन छ होइन, उहाँले जतिजना बिरामी आउँछ सबैलाई गर्न सक्नुहुन्न, अथवा एउटै बिरामीलाई पनि जति आवश्यक हो सबै उहाँले कहाँबाट गर्ने सक्नुहुन्न। मैले भन्न खोजेको चाहिँ के भने इन्टरनेसनल अर्गनाइजेसनहरूको आँखा नखुलेको देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। जलनको क्षेत्रमा कुनै पनि एउटा इन्टरनेसनल संस्था आयो र जलनको जिम्मा हाम्रो संस्थाले लिन्छ भनेर आज आयो भने त्यो संस्थाले भोलि नोबेल पिस प्राइज पाउन बेर छैन भने आउँदैन, बुझ्दै बुझ्दैन। किनभने यो त नेपालको मात्रै समस्या होइन के, संसारभरिको समस्या हो। बुझ्दैन, बुझ्नेवाला छैन। एउटा संस्था International Society of Burn Injuries भनेर चाहिँ ISBI भन्छौँ हामी छोटोमा, त्यो संस्थाले आजभन्दा 5-6 वर्ष अगाडि एउटा नारा लगायो, ठुलो नारा। हेर्नुहोस् है, मान्छेले नारा त जे लगाए नि भयो नि होइन, नारा के लगाइदियो भन्दाखेरि one world one standard of burn care, एउटा विश्व उपचारको स्ट्यान्डर्ड पनि एउटै गर्छौँ रे। कहाँबाट गर्ने, कसरी गर्ने, खै हामी जस्ताको तस्तै छौँ, उनीहरूको स्ट्यान्डर्डमा हामी कहिल्यै पुग्ने? 50 वर्षमा पनि उनीहरूको अहिलेको स्ट्यान्डर्डमा हामीलाई पुग्न गाह्रो छ। 50 वर्षको कुरा गर्दैछु म त हुने नै भएन त्यहाँ होइन, किनभने म त 68 वर्ष पुगिसकेँ अहिले नै, म त त्यहाँ पुग्ने नै वाला छैन। त्यस्तो कुराहरू के, त्यस कारण मैले के भन्न खोजेँ, मैले निराशा जनाउन खोजेको होइन। तपाईँ हामी नै मिलेर विभिन्न संस्था, म्याडमको संस्था जस्तै अरू संस्थाहरू पनि हामीले खोज्न पर्ला, अरू अरू के के हो सरकारबाट लिन सक्ने, अरू ननजिओबाट लिन सक्ने कुराहरू के के हो, त्यो गरिकन नै हामी अगाडि बढ्नुपर्छ। अर्को संस्था अर्को केले हामीलाई सहयोग दिएर हाम्रो यहाँ भविष्य उज्जवल हुने चिज चाहिँ छैन भन्ने पक्का बुझ्नु होला यहाँले।
जो बर्न भाइलेन्स सर्भाइभरमा हुनुहुन्छ उहाँलाई चाहिँ नि बर्नको उपचारमा हामीले समता भन्छौँ नि, समता भने इक्विटी इक्वालिटी मूलक बनाउन हामी सामाजिक पाटोबाट कस्तो भूमिका खेल्न सक्छौँ?
धन्यवाद डाक्टर अपार क्वेसनको लागि। अब तपाईँले समता भने इक्विटी इक्वालिटीको कुरा गर्नुभयो होइन। अब यो बर्नको, अब डाक्टर साहबहरूले भन्नुभयो जस्तो यो बर्नको एक्सिडेन्ट भएर आउने अथवा भाइलेन्स भएर आउने चाहिँ नि धेरै जस्तो सबै न्यून वर्गकै हुनुहुन्छ।
गरिब।
भन्न पर्दा पर्सेन्टेजमा गर्दाखेरि 90% भनौँ न न्यून वर्गकै आउनुहुन्छ। जो हामीले चाहिँ अहिले यो 2008देखि 13वटा अस्पताल प्लस जिल्ला बाहिर पनि हामीले जनकपुर र नेपालगञ्जमा काम गरेको, मैले 2008देखि काम गरेको। मेरो त्यसको एक्सपिरियन्समा चाहिँ अब यो इक्वालिटी भन्ने मलाई त शब्द नै डाक्टर साहबले यो क्वेसन नै अनिलले भने जस्तो अलि रङै भयो जस्तो लाग्छ कि। अब अस्पतालमा जस्तो एक त यो बर्नको गाउँतिर भए पनि सेन्टरसम्म डाक्टर साहबले भन्नुभयो जस्तो बाहिर काठमाडौँभन्दा बाहिर स्पेसलाइज म्यान पावरै छैन। एक त स्वास्थ्य चौकीमा भए पनि त्यो जिल्लामा आइपुग्दासम्म के अरे अब पानी नभएर के नभएर कम्प्लिकेसन त्यही भइसकेको हुन्छ। त्यसपछि अब हामीले काठमाडौँ बाहिरको अस्पतालसँग पार्टनरसिप गरेर पनि काम गरेका छौँ। त्यहाँ त अब हामीले सपोर्ट गर्छु भन्दाखेरि पनि ट्रिटमेन्ट गर्ने डक्टरै हुनुहुन्न त्यहाँ होइन। अनि हामीले एमओयु गरेर काम गर्दा पनि विकल्प नै छैन, सबै भएको बिरामीलाई काठमाडौँ नै ल्याउनुपर्छ। अझ स्पेसली भन्नुपर्दाखेरि त अब गभर्मेन्ट हस्पिटल, अब अहिले चाहिँ नि यहाँ ट्रमा सेन्टर वीर हस्पिटलमा अलिकति पेसेन्टहरू बढिरहनु भएको छ। अब मेरो एक्सपिरियन्समा यो कान्तिमा टिचिङमा त बिरामी नै हुनुहुन्न कि अहिले भन्दा सबै अब कृतिपुरमै जानुहुन्छ बिरामी, स्पेसलाइज बर्न सेन्टर भनेर। अनि डाक्टर साहबले भन्नुभएको जस्तो ट्रिटमेन्ट पनि बिरामीको खर्च भयो, त्यसपछि लजिस्टिक उहाँहरूको केयरटेकरको खर्चदेखि लिएर अनि उहाँहरूको खानपिनदेखि लिएर अब हामी एउटा सानो संस्था मात्रै हो। अहिले चाहिँ नि यो ट्रिटमेन्टमा काम गर्ने अब अरू सानोतिनो बाहेक अब हामीले मात्रै गरेर पनि पुग्दैन यो। अब इक्वालिटी त यो छँदै छैन डाक्टर साहब, मलाई तपाईँले गर्नुभएको क्वेसनै रङ भयो यो चाहिँ नि कि मैले भन्दाखेरि मेरो यसको आन्सरै छैन कि।
हस्,
अब हजुरै त्यहाँ किर्तिपुरमा बसेर काम गर्नुहुन्छ होइन, कस्तो स्थिति छ, कस्तो सिचुएसन छ भनेर त डाक्टर साहबलाई राम्रैसँग थाहा हुन्छ।
होइन, त्यो हामीलाई थाहा छ, तर सबैलाई चाहिँ नि एकचोटि उजागर गरिदिउँ भनेर मात्र यो प्रश्न उठाएको चाहिँ नि।
हजुर हजुर, एकदमै एकदमै उहाँहरूलाई त्यो कसलाई खान बस्न बिरामी हामीलाई कति बिरामीको केयरटेकरहरू बिरामीलाई खान हस्पिटलले दिए पनि बिहान बेलुका पाउरोटी र पानी खाएर बसेको छु भन्नेसम्म मान्छेहरू आउनुहुन्छ होइन।
एक्ज्याक्टली,
अब यसमा तपाईँहरूले नै यसलाई अब गर्नु न, इभ्यालुएट गर्नु न कस्तो स्थिति हुन्छ भनेर। अब यही छ मेरो।
छैन, अब उपचारमा त पहिलो।
त्यही भएर यो प्रश्न राखेको कारणै त्यही भएर सबै अरूले पनि बुझुन् भन्ने हिसाबले हो। अब म लगभग प्रश्नको अन्तिम अन्तिमतिर आइसकेँ। हाम्रो राष्ट्रको चौथो अङ्ग भन्छ सञ्चार भनेर, हाम्रो यहाँ एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ पवित्र सुनवारजी। उहाँलाई चाहिँ नि मैले के प्रश्न राख्न चाहेँ भने उपचारको सहजता, विकास तथा विभिन्न किसिमको विभेद न्यूनीकरण गर्न सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका तथा हालको अवस्था बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद डाक्टर अपा। पहिलो कुरा त मलाई यहाँसम्म लिएर बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। क्वेसन पनि निकै लामो घुमाएर भन्नुभएको छ होइन, तर लगभग सबै कुराहरू डाक्टर साहबहरूबाट म्याडमहरूबाट आइसकेको छ। मैले आफै म किर्तिपुर अस्पतालमा पनि कोठा कोठामा चारेर घुम्ने, वीर अस्पतालमा पनि कोठा कोठामा, अनि यो टिचिङको पनि कोठा कोठामा चार्दै बिरामीहरूको कथा सुन्दै त्यसलाई हेर्दै जाने मान्छे होइन। जाँदाखेरि चाहिँ के भेटेको छु भने प्रायः जसो चाहिँ किसान पनि गरिबै हुनुहुँदो रहेछ। त्यसपछि जलनमा पर्नेहरू चाहिँ किसान पनि गरिब वर्गकै हुनुहुँदो रहेछ। अनि यो कल कारखानामा काम गरेर जलेर आउने पनि किसानै, अनि घर बनाउँदा करेन्ट लागेर घाइते हुने पनि के अरे गरिब नै हुनुहुँदो रहेछ। अनि भान्सामा बस्ने, भान्साभित्रको जलनमा पर्ने अथवा विभिन्न कारणको जलनमा पर्ने सबैभन्दा बढी महिला हुनुहुँदो रहेछ कि 50% भन्दा बढी चाहिँ महिला होइन। अनि पुरुष चाहिँ कति 40% कि कति छ अराउन्ड होइन, पुरुष हुनुहुन्छ। पछिल्लो समय पुरुषहरूको पनि सङ्ख्या बढेको देखिन्छ होइन। त्यो हिसाबले त्यसमा पनि अझ यङहरू चाहिँ 40% नै जल्न थाल्नुभएको रहेछ यो टोटल जल्ने मध्येमा होइन। अल्टिमेटली डक्टरहरूले भनिसक्नुभएको छ सबैभन्दा विपन्न अनि महिलाहरू र यङहरूको बालबालिकाको सङ्ख्या बढी छ। उहाँहरूको चाहिँ आवाज चाहिँ यस्तो व्यक्तिहरूको आवाज चाहिँ राज्यले पनि नसुन्दो रहेछ, यहाँका हुने खानेले पनि नसुन्नु हुँदो रहेछ। अनि म आवाज सुन्छु भनेर नजिक नजिक जान्थेँ होइन। जाँदाखेरि चाहिँ उहाँहरूको बाटोमा हिँड्दै गरेको निर्दोष मान्छेहरू गाडी चलाउँदाखेरि गाडीको माथि त्यो सामान उठाउने मान्छे माथिको करेन्टमा ठोकिएर अनि गएर खेतबारीमा काम गर्दै गर्दा चट्याङ लागेर कारखानामा गएर गर्दा हात चुट्टिएर आउने होइन, जलेर आउनेहरू थुप्रै मैले यतै पनि भेटेको छु होइन। अनि त्यो हिसाबले चाहिँ अब अहिले राज्यले सातै प्रदेशमा जुन व्यवस्था गर्छु भन्नुभएको छ त्यो गर्न सकेको भने राम्रो हुन्छ होइन। त्यो चाहिँ अहिले पनि जलनको अन्डा खानुपर्ने, मासु खानुपर्ने, टन्नै प्रोटिन खानुपर्ने, गरिबले कहाँबाट खानु होइन। मैले भेट्दै जाँदाखेरि देखेको कुराहरू कि अनि खाना नपाएको, अनि उपचार गर्दा गर्दै यहीँ कुरुवा बस्दा बस्दै जग्गा बेच्नु परेको, अनि अपाङ्गता भइसकेपछि अर्को समस्या होइन, अपाङ्गता, अनि त्यो पनि अनुहारमै बढी हुने, हातै जल्ने नहुने, खुट्टै नहुने होइन। अनुहारमा भइसकेपछि सबैभन्दा बढी विभेद चाहिँ हिंसा भोग्नुपर्ने महिलाहरूको कथा छुट्टै रहेछ होइन। महिलाहरूको विवाह नै नहुने, विवाह भएको छ भने श्रीमानले छोडेर जाने कथाहरू पनि रहेछन् होइन। अनि अब यति धेरै समस्याहरू देखिसकेपछि चाहिँ मलाई के लागेको छ भने हामीले पछिल्लो समय मिडियाले यो कुरालाई चाहिँ निकै कभर गरे जस्तो लाग्छ र अझै केही छुटेका पाटोहरू छन्, त्यो भनेको चाहिँ राज्यले अझै नीतिगत रूपमा चाहिँ यसलाई अलिक बलियो बनाउनु जरुरी छ। अनि हामी सबैले, राज्यले मात्रै सम्भव छैन, तपाईँ हामी सबैको भूमिका छ। मिडियाले चाहिँ अब जलनमा पर्नुभएको व्यक्तित्वहरूले गरेका सफलताका कथाहरू छन्, उहाँहरूले भोग्नु परेको समस्याका कुराहरू छन्, आफै तनावमा परेर उहाँहरूलाई निको पार्छु भनेर बस्नुभएको डक्टरहरूको कुराहरू छन्, उहाँहरूले यो क्षेत्रमा गर्नुभएको प्रगतिका कुराहरू छन्, भोगिरहेका समस्याका कुराहरू छन् होइन। ती सबैलाई लिएर हामीले फेरि पनि निरन्तर समेट्न सक्यौँ भने नेपालमा जलन पीडितहरू जलिराख्नु नपर्ला, तर ओभरअल गरिबी चाहिँ हामीले हटाउन सक्दैनौँ। यो त राज्यले नै व्यवस्था परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
हामीमा चाहिँ नि एकजना हार्वर्ड युनिभर्सिटीबाट पढिराख्नु भएको विद्यार्थी एक वर्षको लागि चाहिँ नि अफ लिएर नेपालमा सेवा दिन्छु भनेर आउनुभएको छ। मैले उहाँलाई नेपालीमै प्रश्न गरेँ, उहाँले अङ्ग्रेजीमा उत्तर दिनुहुन्छ होला सायद। उहाँले तपाईँले नेपालले नै कसरी तपाईँलाई तान्यो, एक नम्बर। दुई नम्बर, तपाईँको यहाँको अनुभव कस्तो छ र तपाईँको आफ्नो रिसर्च अनुसन्धानले नेपाललाई के कस्तो फाइदा पुर्याउला? अनुष्काजी हुनुहुन्छ, उहाँ चाहिँ हार्वर्ड युनिभर्सिटीबाट हुनुहुन्छ। अगाडि अनुष्काजी, you can answer it in English as well.
Dhanyavad. Good afternoon, everyone. My name is Dr. Anusha Jayaram. I am a general surgery resident in the US at one of the Harvard University hospitals, and I'm here working with Dr. Rai and Dr. Kiran at Kirtipur Hospital for the year doing research with the burn surgery patients. I'm very grateful to them for hosting me for this year. A lot of this is to help build the research capacity around burn injuries, burn patients and what they need through both mentorship and collaboration. And it's important because we need to make sure that our patients are getting the best care possible, which is what I know all of us here really deeply care about. And the research helps demonstrate what are we doing well, what do we need to improve on, and what are the new things that we can try out that can improve the burn care and recovery for our patients. My primary project for the year is to do with what we're talking about here today and helping especially the psychosocial aspect of burn rehabilitation and trying out a new idea at Kirtipur Hospital called peer support groups. That is when patients come together to talk about their burn injury to each other so that they can connect over the fact that they've had this shared experience and see that they're not alone in this recovery and the care that they're receiving, and hopefully share what is working for them, what is not working for them, or if they're a parent who's had a child that has had an injury, how do the parents help each other, help their child, and also help with the guilt I'm sure that they have for having had that, their child had that burn injury. So we're hoping to try this new type of recovery mode out and hope that the research shows that it really helps our patients. And as well, look at other things around burn injury care, like patients who've had epilepsy, the cost of burn injury care, the incidence of it here in Nepal, and hopefully it'll all help lead to improved care here. So thank you so much to both Dr. Rai and Dr. Kiran for hosting me this year. I'm very grateful to be here and excited to be able to contribute to whatever I can while I'm here.
हाम्रो टिचर हो, उहाँले चाहिँ हामीलाई रिसर्च कसरी गर्ने भनेर बर्नको एरियामा काम गर्दै हामीलाई सिकाइराख्नु भएको छ। हामीहरू चाहिँ उहाँ चाहिँ she is the third fellow. We have been receiving several of them, and next year she's already working on getting the fourth one, so she's the third one. So we really want to thank you very much. Thank you.
किन भन्दाखेरि अलरेडी हामीले यहाँ प्यानलिस्टहरूले धेरै डिस्कसन गरिसक्नु भएको छ। यसको बर्डन अफ भनौँ न केयर जुन हुन्छ कस्टको कुरालाई लिएर। सो कस्टको कुरालाई लिएर गर्दाखेरि अहिले पनि हाम्रो गभर्मेन्टको डिफ्रेन्ट स्किमहरू छ, त्यसमा यसलाई कतै न कतै सम्मिलित गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ भनौँ न एउटा कुराहरू चाहिँ हामीले इन्क्लुड गर्न सक्छौँ। जस्तै हाल अहिले पनि जस्तै traumatic brain injury, spinal cord injury पछिको जुन लङ टर्म रिहेबिलिटेसन सँगसँगै उसको लङ टर्म मेडिकल केयर सँगसँगै अरू पनि कुराहरू छन्। सो बर्न पनि त्यस्तै प्रवृत्तिको हो। बर्न पनि भइसकेपछि बर्नको लागि चाहिने मेडिकल केयर र रिहेबिलिटेसन अलिकति लामै समयसम्म हुन्छ। सो त्यसलाई पनि त्यो विपन्न नागरिक उपचार कोषमा किन इन्लिस्ट नगर्ने होइन, त्यसमा हामीले सूचीकरण गऱ्यौँ, त्यसमा हामीले त्यसलाई सम्मिलित गर्न सक्यौँ भने केही नभए केही भए पनि त्यहाँबाट राहत हुन्छ र कस्टहरू चाहिँ हामीले गभर्मेन्टबाटै रिइम्बर्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कारणले गर्दाखेरि मैले एउटा सानो मलाई स्ट्राइक भएको कारणले गर्दाखेरि यसमा अब एडभोकेसी गर्नुपर्छ। किन भन्दाखेरि यो कुरा यत्तिकै पाइँदैन। किन भन्दाखेरि 8 प्रकारका कडा रोगहरूलाई चाहिँ इन्लिस्ट गर्न पनि गभर्मेन्टले थुप्रै बजेटहरू छुट्याउनुपर्छ होइन, त्यसको लागि अर्थ मन्त्रालयदेखि लिएर सबैको स्वीकृति लिनुपर्छ। सो यसको लागि चाहिँ nursing and social security division होइन, त्यससँग पहल गरेर नेपाल बर्न फाउन्डेसनले एडभोकेसी गऱ्यौँ सक्यो भने चाहिँ यसलाई हामीले अलिकति सहज रूपमा आर्थिक रूपमा चाहिँ बिरामीलाई फाइदा हुने गरी लाभ पुर्याउने गरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा हो। हस्, धन्यवाद।
प्रोफेसर निलम खड्का, म chief neurosurgical Chief consultant of neurosurgery यहाँ राष्ट्रिय ट्रमा सेन्टरमा। मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि जस्तै प्रोफेसर शङ्करमान राईलाई यहाँ आएपछि चाहिँ मलाई यो बर्नको ग्राभिटी पहिला उहाँहरूकै स्टुडेन्ट भएर भन्नाले टिचिङ हस्पिटलमा पनि बर्नको पेसेन्टहरू हेरे हो, तर त्यो ग्राभिटी मैले बिर्सिसकेको थिएँ, किनभने म न्युरो सर्जरीमा लागेर त्यो बिर्सिसकेको हो। तर फेरि पनि रिमाइन्ड भयो मलाई। र जसरी यो बर्नको प्लास्टिक सर्जन हुनलाई टाइम बढी लाग्छ, त्यो कुरा न्युरो सर्जन हुनलाई पनि त्यस्तै टाइम बढी लाग्छ र त्यो न्युरो सर्जरी पनि घटाउनु पर्छ भन्ने मान्यतामा म पनि हो। र त्यो कुरो एमइसीमा त्यो कुरोलाई पनि इन्क्लुड गरियो गरिएन भन्ने मेरो क्वेसन थियो, होइन? गरिनुपर्छ भन्ने कुरामा म एकदमै टोटली कन्भिन्स छु र नेपाली सोसाइटी अफ न्युरो सर्जन पनि त्यही कन्क्लुजनमा आइसकेको छ कि त्यसलाई घटाउनुपर्छ, एमबिबिएसबाट सिधै न्युरो सर्जरी पढाइ हुनुपर्छ, 4 वर्ष 5 वर्षको। र अब अहिले मैले प्रवीणजीकोबाट म भन्नाले अलिकति त्यो उहाँले उठाउनु भएको इस्युलाई मैले जोड्न चाहेको छु। हेड इन्जुरी र स्पाइनल इन्जुरीमा 2 लाखसम्मको सुविधा पाउने भएको छ। 1 लाख थियो, 1 लाखबाट अहिले 2 लाखसम्मको सिलिङमा ल्याएको छ। त्यहाँ पनि अब केही कमजोरीहरू छन्। र अर्को एउटा स्पाइनल कर्ड इन्जुरीको बिरामीहरूलाई त अझ त्योभन्दा नि के भने जीविकोपार्जन भत्ता भनेर महिनाको 5,000 रुपियाँ दिइन्छ, तर उनीहरू सिभियरली डिसेबल्ड हुनुपर्छ, हात खुट्टा नचल्ने टाइपको हुनुपर्छ, व्हिलचेयर बाउन्ड हुनुपर्छ, समथिङ लाइक that. जे होस्, त्यो कुरो बर्नको पेसेन्टहरूमा पनि इन्क्लुडेड भयो भने यो किसिमको अहिलेको जुन हाम्रो जुन ग्राभिटी अफ प्रब्लममा केही राहत हुन्छ अथवा केही मलमपट्टि लाग्ला भन्ने मेरो पनि विचार हो।
न्युरोसर्जरीमा गएर 5 वर्ष होइन, 5 वर्ष, 6 वर्ष, 6 वर्ष, 6 वर्ष लगाएर उहाँले सोझै जानुभयो। अब उहाँले त्यो बिचमा जेनरल सर्जरी गरेर जान परेन कि। त्यो इक्जाम्पल यहाँ नै हुनुहुन्छ, प्रोफेसर भइसक्नुभयो भनेपछि अहिले किन गर्न नसक्ने? धेरैजनाको त्यहाँ प्रश्न के थियो भने यस्तो गऱ्यो भने अर्कोले मान्दैन कि, इन्डियाले मान्दैन कि, सिन्डियाले मान्दैन कि भन्ने कुरा गरिरहेको। ए बाबा यहाँ भइसक्यो मान्छे प्रोफेसरै भइसक्यो होइन। अब अचम्म अचम्म कुरा एउटा कुरा। अर्को मैले त्यहाँ के पनि भने जहिले पनि नजिकको देशमा चलेकै चलन मात्रै यहाँ गर्नुपर्छ भन्ने छैन भनेर मैले एउटा इक्जाम्पल पनि दिएँ। एउटा कोर्स छ जुन चाहिँ नेपालमा त्यो कोर्स भएर डाक्टर निस्केर नेपालको हेल्थ सर्भिसमा आमूल सेवा परिवर्तनै ल्यायो साँच्चै भने रिमोट एरियाजहरूमा। इन्डियाले त्यो कोर्स हामीले सुरु गरेको 25 वर्ष पछाडि सुरु गर्यो। त्यो के कोर्स भन्नुहोस् त? एमडिजिपी। एमडी भनेको त्यो एउटा लेभलको भयो, जेनरल प्र्याक्टिस अथवा फ्यामिली मेडिसिनको कोर्स इन्डियाले सुरु गरेकै थिएन। नेपालले कहिले सुरु गरे? हामीले सुरु गरेको 25 वर्ष पछाडि। त्यसमा इन्डियाले के भन्ला, माथिको चाइनाले त साह्रो वास्तै गर्दैन, उसको ल्याङ्ग्वेजै मिल्दैन, त्यस कारण समस्या भएन। इन्डियाले के भन्ला, हाम्रो डाक्टरलाई इन्डियाले डिग्रीले के भन्ला, अनि हाम्रो डिग्री समेत फेरि इन्डियाकै जस्तो हुनुपर्ने, एमसिएच डिएम त्यो सबै इन्डियाबाट ल्यायो हामीले, त्यस्तो खालको छ। त्यस कारण चाहिँ नि न्युरोसर्जरीमा पनि हुन्छ डाक्टर साहब। अर्को कुरा चाहिँ तपाईँले के भन्नुभएको थियो भन्दाखेरि
स्पाइनल कस्ट।
कस्टको कुरामा चाहिँ म चाहिँ अलिकता फरक आइडिया राख्ने मान्छे। किन भन्दाखेरि मैले श्रीलङ्कामा देखेँ, श्रीलङ्का भन्ने देश हामीभन्दा अलिकता धनी देश थियो। त्यो देशमा कुनै पनि उपचार, कुनै पनि name anything from like open heart surgery to neurosurgery to any surgery है देखि लिएर सम्पूर्ण स्वास्थ्य, अनि अर्को चाहिँ युनिभर्सिटी लेभलसम्मको एजुकेसन सबै फ्री थियो, निःशुल्क, निःशुल्क, एक पैसा पनि तिर्न नपर्ने। तर आज कहाँ छ श्रीलङ्का? हामीले पनि हाम्रो घाँटी हेरेर हाड लिनु पर्यो। अहिले एकछिन भन्दाखेरि यो मन्त्रीलाई दबाब दिनु पर्यो, यो गर्नु पर्यो। हामी बर्नमा लाग्यो, बर्नले गर्ने, तपाईँ न्युरोसर्जरीको लागि न्युरोसर्जरीलाई गर्ने, कार्डियाकलाई गर्ने, सबै सबै त गर्न सक्दैनौँ नि बाबा। हामीले बुझ्नु पर्यो, त्यो एकदमै बुझ्नु पर्यो। हामीले के गर्नुपर्छ होला जस्तो मलाई लाग्छ भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरू इन्टरनेसनल सहयोग होला अथवा आफ्नै यहाँको सामाजिक सहयोगहरू के के बटुल्नुपर्छ क्या, सरकारको पनि लिन कोसिस गर्ने हो, तर सरकारलाई फेरि श्रीलङ्काको जस्तो बनाउनु पनि भएन।
सम्पूर्ण चिज गर्ने हो भने केहीले पनि पुग्दैन। अहिले नै म आज भर्खर मात्रै म मन्त्रालयमा थिएँ, त्यो के अरे कति अरबको 25 अरब जतिको उसमा 15 अरब चाहिँ के हेल्थ इन्सुरेन्समा जाँदैछ, त्यस्तै खालको फिगर भन्दै हुनुहुन्थ्यो उहाँले। मतलब आधाभन्दा बढ्ता खर्च अहिले स्वास्थ्य मन्त्रालयको अब स्वास्थ्य बिमा छ नि, त्यो बिमामा जाँदैछ अरे। ल हेर्नुहोस्, अब त्यस्तो त्यस्तो चिज हामीले गर्दैछौँ अहिले कि। अब यो कुन दिन हामीले सरकारले के भन्न थाल्छ भने ल यो त सक्दै नसक्ने भयो, तलब दिन पनि नपुग्ने भयो। अब हामीले पहिले पनि सुनिराखेँ, 1-2 वर्ष अगाडिदेखि नै हामीले सुनिरहेको हो, कर्मचारीलाई तलब दिन पैसा छैन। अब अहिले अझ के हुँदैछ, हाम्रो तलब पुगेन भनेर पनि हामी कराइ पनि रहेछौँ, त्यो नपुगे पनि हो, डाक्टरको पनि पुगेको छैन, नर्सेसको पनि पुगेको छैन, कसैको पनि पुगेको छैन, होइन? त्यो अवस्था पनि छ। त्यस कारण चाहिँ नि भन्न भनौँ, तर अलिकता दिमागमा नि के राखौँ भने हामी नेपालमा छौँ, हामीले कति चाहिँ खर्च गर्न सक्ने हो केमा, त्यो पनि हेर्नुपर्छ हामीले भन्ने जस्तो लाग्छ मलाई है। त्यसमा फेरि नगरौँ भने होइन है, मैले फेरि नगरौँ भने होइन, आफ्नै सब्जेक्टमा नगर्ने त कुरै आएन, तर माथिबाट देशको पर्सपेक्टिभबाट नि हेर्नुपर्छ हामीले भन्ने लाग्छ मलाई। अर्को एउटा डाक्टर साहबले अघि भन्नुभएको थियो, त्यो बर्नको अक्युट स्टेज सकिएपछि पनि उनीहरूलाई त थुप्रै सर्जरीहरू गरिराख्नुपर्छ, त्यो खालको पनि सपोर्ट चाहिन्छ भन्नुभएको थियो। त्यस्तो खालको सर्जरी चाहिँ हामीले गएको 25 वर्षदेखि गरिराखेका छौँ। वर्षमा झन्डै 600 जनाको निःशुल्क अपरेसन गर्छौँ। त्यो जो पोस्ट बर्न कन्ट्राक्चर भन्छौँ हामी के अरे मेडिकल टर्ममा चाहिँ, त्यो अपाङ्गता नभनौँ, कुँजो भएको विभिन्न चिजहरू बिग्रेको उहाँहरूको निःशुल्क अपरेसन नेपालभरि नै विभिन्न ठाउँमा गएर गरिराखेका छौँ। त्योबाट नै हामीले के शिक्षा पायौँ भने त्यो मात्रै गरेर पुग्दैन रहेछ, किनभने यतातिर बर्नको उपचार राम्रो नगरेपछि त्यो त जति भने निस्केको निस्केकै भयो। त्यसकारण चाहिँ एक्युट बर्नमा किर्तिपुर अस्पताल लाग्नुको कारण त्यो पनि हो। त्यस्तो अपरेसन चाहिँ हामीले धेरै अगाडि गरेका छौँ, अहिले पनि गरिरहेको छौँ, सकिया छैन, अझै पनि छन्।
धन्यवाद।
फेरि पनि सम्पूर्णमा नमस्कार। म जेनी खड्का, जलन पीडित। आज हामी कुरा गर्दैछौँ जलन पीडितहरूलाई समाजमा हुने विभेद र समानीकरणको विषयमा। अहिलेसम्म हामी कुरा गरिरहेको छौँ जलन भएको बिरामीहरूलाई कस्तो भइरहेको छ र जलन हुन नदिन के के गर्न सकिन्छ भनेर। मेरो क्वेसन चाहिँ हामीले आफआफ्नो ठाउँबाट जो जति पनि जलन पीडितहरूलाई समाजमा भइरहेको विभेद छ त्यो रोक्नको लागि अथवा जलन पीडितलाई समाजमा अगाडि बढाउनको लागि सरकारले या फेरि हामीले हाम्रो तहबाट के कस्तो सहयोग गर्न सक्छौँ ताकि उहाँहरूलाई पनि अगाडि बढ्न मद्दत होस्। अर्को कुरा, सुन्दरता वास्तवमै शरीरमा देखिने छालामै सुन्दरता वास्तवमै पनि शरीरको दाग हो या मनको व्यवहारमा हुनेलाई चाहिँ हामी सुन्दरता मान्छौँ, यो कुरालाई पनि क्लियर गरिदिनु न प्लिज, अनुरोध गर्दछु। र अलिकति सहज हुन्थ्यो अगाडि बढ्न। र मैले कति कुराहरू प्रोग्रामहरूमा भनी पनि रहेको हुन्छु, त्यो मैले पीडितले बोल्ने शब्द भयो, हामीले बोल्ने शब्द भयो, तपाईँहरूले हामीलाई अगाडि बढ्नलाई के मद्दत गर्न सक्नुहुन्छ? त्यति।
मैले बुझेअनुसार होइन, विभिन्न आफ्नो आफ्नो जीविका उपार्जन पनि गर्नुभएको छ। त्यो सफलताको कथा अनि आफूले भोग्नु परेको कुरालाई चाहिँ अब हामीलाई थाहा हुँदैन कहाँ कहाँ हुनुहुन्छ, हामीसँग अलिक धेरै सम्पर्कमा आउने, आफ्ना सफलताहरू भन्ने, सेयर गर्ने र यसलाई चाहिँ हामीले कलेक्टिभ भोइसको रूपमा आयो भने हामीले हजुरहरूले चाहिँ नीतिगत रूपमा सरकारलाई पनि दबाब दिन सक्नुहुन्छ। जलन पीडितकै लागि भनेर छुट्टै सरकारले पनि त उ गर्न सक्छ नि, जस्तो उद्योग धन्दा खोल्नको लागि, रोजगारीको लागि। अनि रोजगारीको क्षेत्रमा पनि विभेद हुन्छ जस्तो लाग्छ मलाई होइन, मैले बुझेअनुसार। जागिर नदिने कि अब सरकारले पनि आरक्षण दिएर हुन्छ कि जलन पीडितहरूलाई होइन। अनि निजी क्षेत्रमा उत्तिकै विभेद हुन्छ, त्यस्तो कर्मचारी पनि अनुहारमै जलेको छ पुरै भनेर त राख्नै चाहँदैन होला सायद होइन। पछिल्लो समय त प्लास्टिक सर्जरी पनि आएको छ, तर यो गर्न पनि त सबैको पहुँचमा नहोला। यी सबै कुरा चाहिँ एकीकृत रूपमै लानु जरुरी छ। त्यसको लागि पीडितहरूको एकताबाटै सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
एकैछिन है, यसमा मैले म्यामकोमा थोरै के थपेँ भन्दा खास चाहिँ यो जलन पीडितलाई हेर्ने दृष्टिकोण अथवा अरू पनि सबै भनौँ न जो सोसल्ली आइसोलेटेड छ त्यसलाई चाहिँ अब यो एडभोकेसी नै हो कि अवेरनेस नै हो कि उहाँहरू पनि हामी जस्तै हो, फिजिकल एपियरेन्स भन्दा उनीहरूको मनको कुराहरू होइन, इमोसनका कुराहरू त्यसलाई गरेर इम्पावर गर्ने, यसको लागि चाहिँ हामीले पब्लिकमा एडभोकेट नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई बुझाउनु नै पर्छ कि अनि बल्ल के हुन्छ त्यो हेर्ने व्यवहार चाहिँ परिवर्तन हुन्छ। एडभोकेट केले गर्ने भन्दा फेरि नियम बनाउनु पर्यो, डिस्क्रिमिनेसन गर्न पाइँदैन भन्ने पोलिसी हामीले चाहिँ छ भने त्यसलाई एडभोकेसी गर्नु पर्यो, छैन भने बनाउनलाई चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ।
ओके, म यसमा अलिकति फेरि थप्न चाहन्छु ल। म एज अ पीडित बोल्नु पर्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ कस्तो लाग्छ भने जसरी सरकार पीडितहरूको लागि पनि यदि कोटा निकालिदिनु भयो भने सायद हामीले यहाँ हामीले हाम्रो साइडबाट गर्न सक्ने जति चाहिँ पावर लगायौँ भने, किन भन्दाखेरि कति धेरै बच्चाहरू सानैमै जलन भएको हुन्छ, जसले गर्दा ठुलोमा एउटा हातमा पढ्नुको जागिर देखेर वेटरको जागिर पाउँदैनन् कि। त्योभन्दा यदि हामीले सरकारमा कोटा भयो भने जलन पीडितले आफ्नै मेहनतमा पढ्नुहुन्छ, आफ्नो ठाउँमा पुग्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई पनि गर्व हुन्छ, कसैको अगाडि हात जोड्नु परेन, कसैलाई बिन्ती गर्नु परेन। अवेरनेस हामीले नगरेको होइन, अवेरनेसले पुगेन जस्तो लाग्छ मलाई, किनभने आफ्नो मेहनतमा गऱ्यो भने आफूले गर्वसाथ भन्न सकिन्छ नि त। मेरो कुरा हो यो चाहिँ होइन, मेरो मात्रै होइन, हामी जति पनि जलन पीडितहरू छौँ हामी सबैको कुरा नै यही हो। यसमा चाहिँ थोरै सबैजनाको प्रकाश आओस् भन्न चाहन्छु।
अनि अलिक ठुलो संस्था खोल्नुहोस्, तपाईँहरू एकजुट हुनुहोस्। अघि म्याडमहरूले पनि भन्न खोजेको त्यही हो। त्यो हो भयो भने तपाईँहरूको आवाज सुन्न सरकारलाई कर लाग्छ। अहिले के छ, म देख्छु त्यहाँ गोलभेडा बेच्नेको के सङ्घ रे, अब कुनै के कागती बेच्नेको सङ्घ, सुन्तला बेच्ने, ए ईश्वर, तपाईँहरू त यहाँ त लाखौँ लाखौँ भइसक्नुभयो, खै तपाईँको संस्था? हामीले बनाउने हो त्यो संस्था, तपाईँहरूले बनाउने हो नि। हाम्रो जलन यो जुन चाहिँ नेपाल जलन फाउन्डेसन छ त्यसले तपाईँहरूलाई सहयोग गर्छ, त्यसमा पनि तपाईँहरू आबद्ध हुनुहुन्छ, हाम्रो पनि आवाज चाहिँ हामी जोड्छौँ। तर तपाईँहरूको एउटा संस्था बनाउनुहोस् कि तपाईँहरू मात्रैको संस्था बनाउनुहोस्, त्यसमा हामी कुनै तरिकाले हामी सहयोग गरौँला। मैले यो किन भनिरहेको छु भने अमेरिका मैले एउटा संस्था देखेँ, फिनिक्स सोसाइटी भने। फिनिक्स भनेको चाहिँ तिनीहरूको माइथोलोजी, त्यो दन्ते कथामा चाहिँ के रहेछ भने एउटा ठुलो एकदमै राम्रो चरा रहेछ, तर उसको दुश्मनले त्यसलाई मारेर खरानी नै बनाइदिएछ। खरानी, त्यो खरानीबाट त्यो चरा फेरि बिउजेर पहिलेको भन्दा राम्रो, पहिलेको भन्दा अझ शक्तिशाली चरा बनेर उड्या रहेछ। त्यो चराको नाउँ रहेछ फिनिक्स। भन्न चाहिँ स्पेलिङ चाहिँ PHOENIX, phonics भने जस्तो लाग्दछ, तर भन्ने बेलामा चाहिँ फिनिक्स भन्दो रहेछ। त्यस्तो चरा जस्तो हो तपाईँहरू के, तपाईँहरू जलेर पनि अहिले तपाईँहरू जुन यसरी राम्रोसँग बोल्नु भएको छ, मलाई एकदमै खुसी लाग्छ कि यसरी बोल्न सक्नु पर्यो। तपाईँहरूको संस्था बनाउनुहोस्, हामी पनि सहयोग गर्छौँ। तपाईँहरू मात्रैको के जलन पीडितहरूकै अथवा जलन सर्भाइभर्स के भन्ने हो, कसरी भन्ने हो त्यो नेपालीमा एउटा बनाउनुहोस् तपाईँहरूले। अब फिनिक्स सोसाइटी त भन्न मिलेन नेपालमा, अब त्यस्तै अर्को के भन्ने हो गर्नुहोस्। एउटा संस्था मैले यहाँ भेटेको छु, आज आउनु भएको छ कि छैन उहाँहरू। एउटा संस्था चाहिँ के रहेछ भने जलन अपाङ्ग सङ्घ, कोही आउनु भएको छ त्यसबाट? त्यो एउटा संस्था बनाएको छ, तर सानो ग्रुप छ उहाँहरू, एकदमै सानो ग्रुप छ। त्यो संस्थाको नाम धेरैजनालाई थाहा पनि छैन, होइन? त्यसलाई त्यसको दायरा बढाउनु पर्ने अथवा अर्को केही बनाउनु पर्ने हो कि अपाङ्ग नै हुनुपर्छ भन्ने छैन नि त। फेरि जलन हुँदैमा अपाङ्ग नै हुनुपर्छ भन्ने त छैन, जलनको पीडा भोगेको मान्छे भयो भने भइहाल्यो। त्यस कारण चाहिँ अपाङ्गै भन्दाखेरि चाहिँ अझै स्पेसिफिक भयो मेरो विचारमा। जलनबाट सर्भाइभ गरेकाहरू हजुरहरूको एउटा बनाउनुहोस् प्लिज म्याडम। त यस्तो राम्रो बोल्न सक्नुहुन्छ तपाईँ, होइन? यस्तै हजुर प्लिज।
त्यसमा। अनि डाक्टर साहबले अहिले भन्नुभयो जस्तै हामीसँग कोअर्डिनेट गरेर चाहिँ तपाईँहरूले आफ्नो एउटा संस्था, अर्गनाइजेसन अथवा एउटा पियर सपोर्ट ग्रुप जस्तो गरेर खोल्नुभयो भने चाहिँ हामी त्यसमा सपोर्ट गर्छौँ। त्यो एडभोकेसी चाहिँ तपाईँहरूले नै लिड गर्नुहुन्छ, हामीले चाहिँ पछाडिबाट तपाईँहरूलाई चाहिने साथ सहयोग चाहिँ नि सबै दिन्छौँ। यो चाहिँ 2026देखि हाम्रो स्टार्ट हुन्छ।
मनोसामाजिक, उहाँहरूको मनोसामाजिक स्थिति, काम गर्ने ठाउँका चुनौती, नीति नियम, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका विषयमा र सञ्चार माध्यमको भूमिकाको बारेमा चाहिँ नि निकै बृहत् डिस्कस गऱ्यौँ। छलफलको निष्कर्षमा जलनपछि समाजमा हुने तिरस्कार, आत्मविश्वासको ह्रास, रोजगारी र पुनर्स्थापनाको समस्याहरूको बारेमा उठाइयो। साथै समाजमा सहानुभूति, स्वीकार्यता बढाउनु पर्ने, पुन एकीकरणका कार्यक्रमहरू पनि विस्तार गर्ने, मानसिक स्वास्थ्य समस्याको कुराहरूमा सहयोग गर्ने, नीतिमा चाहिँ नि व्यापक हेरफेर ल्याउनु पर्ने कुराहरू, साथै एउटा आत्मनिर्भरता को लागि र एउटा जलन सर्भाइभरहरूको संस्था पनि खोलेर अगाडि बढ्ने चाहिँ नि कुराहरू उठे। यति भन्दै म यो हाम्रो प्यानल डिस्कसनको चाहिँ नि यहीँ अन्त्य गर्दछु।
अब हामी हाम्रो कार्यक्रममा नेपाल जलन फाउन्डेसनको अध्यक्ष डाक्टर किरण किशोर नकर्मीको सरको हातबाट कदर पत्र र सदस्य पत्र वितरण गर्ने चरणमा पुगेका छौँ। डाक्टर किरण सर अगाडि आइदिनु होला। धन्यवाद।
हाम्रो यो हस्पिटलमा चाहिँ नि मलाई एकदमै चाहिँ नि सहज र सुलभ जस्तो देखेँ, अनुभव गरेँ। र डाक्टर साहबहरू र अरू नर्स सेवा दिने सबै सम्पूर्ण सेवाकर्मीहरूमा सबैले चाहिँ राम्रो सेवा दिनुभएकोमा र धेरै धेरै चाहिँ आभारी पनि छु। र यहाँ
यता पनि यताबाट।
सेवा सुविधाहरू र सबै राम्रै उसमा चाहिँ मैले लगभग 25 दिन बिताएर गएँ। चाहिँ अब मेन कुरा हामीले जान्नुपर्ने कुरो चाहिँ नि हामी बर्न पेसेन्टहरूले चाहिँ नि उपचारको सिलसिलामा डाक्टर साहबहरूले दिनुभएको सल्लाह सुझाव र उहाँहरूले गरेको सुविधाहरूलाई चाहिँ मनन गर्दै आफूले पनि आफ्नो मनोबललाई पनि अलिक दह्रो बनाएर बस्नुपर्ने जस्तो लाग्छ मलाई। र त्यसको साथसाथै हामीले चाहिँ हाम्रो कुनै पनि उपचार गर्दाखेरि हामीले चाहिँ आफ्नो मनलाई चाहिँ दह्रो भयो भनेदेखि जो उपचार गरिदिने डाक्टर साहबहरूले पनि राम्रो उपचार दिएको अनुभव हुन्छ र चाहिँ आफ्नो चाहिँ नि घाउ पनि त्यसै अनुसारको छिटै चाहिँ नि निको हुने चाहिँ नि सपोर्ट मिल्छ। र बाँकी अब त्यसको साथसाथै हामीले उपचारको क्रममा हामीले जति पनि उपचार औषधिहरू सेवन गर्छौँ त्यसको साथै हामीलाई चाहिने भिटामिन प्रोटिनहरू पनि त्यही अनुसारको चाहिँ नि खायौँ भनेदेखि घाउमा चाहिँ घाउको चाहिँ छिटै चाहिँ नि निको हुने सक्ने चाहिँ नि मैले अनुभव गरेँ।
किरण किशोर नकर्मीज्यूलाई धन्यवाद सहित यस महत्त्वपूर्ण कार्यक्रमको समापन गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालक डाक्टर सामना भुजेल बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भुर्तेल डाक्टर साहब, आजको कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्नुभएकोमा। आजका प्रमुख अतिथि जो हुनुहुन्छ राधाकृष्णज्यू लगायत सम्पूर्ण अतिथिहरू, नेपाल जलन फाउन्डेसनका संरक्षक प्रोफेसर डाक्टर शङ्करमान राई, निवर्तमान अध्यक्ष प्रोफेसर डाक्टर पीयुष दाहाल लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरू हुनुहुन्छ। नेपाल नेसनल ट्रमा सेन्टरका सम्पूर्ण कर्मचारीहरू जसले चाहिँ एकदम उत्साहपूर्वक तरिकाले आजको कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न जलन पीडितहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज नेपाल जलन फाउन्डेसनमा आबद्ध भई सदस्यता प्राप्त गर्नुभएका सम्पूर्णलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। लामो म केही पनि बोल्न चाहदिनँ। यो कार्यक्रमको समापनमा हामी आइपुगेका छौँ। यो एक हप्ताको कार्यक्रम हामीले एकदमै सफलतापूर्वक समापन गरेका छौँ। यसमा सहभागी सम्पूर्ण सङ्घ संस्थाहरूलाई मैले नाम नलिकनै सबैलाई मैले धन्यवाद दिन चाहेँ। यो जलन भनेको धेरैजसो अवस्थामा रोकथाम गर्न सकिने, मृत्युदर धेरै भएको र बाँचिहालेमा पनि लामो समयसम्म दुःख दिने एउटा महत्त्वपूर्ण जनस्वास्थ्यको सरोकारको कुरा हो जस्तो लाग्छ। अघि विभिन्न कुराहरू प्यानल डिस्कसनमा आइसकेका छ। नेपाल जलन फाउन्डेसनले यही मुद्दाहरूलाई हामीले सम्बोधन गर्नको लागि 2076 सालदेखि स्थापना गरेर विभिन्न कार्यक्रमहरू चलाइरहेका छौँ। र जलनको क्षेत्रमा काम गर्ने अहिले थुप्रै संस्थाहरू पनि भइरहेका छन्, तर हाम्रो बिचमा समन्वय हुनु एकदमै जरुरी छ र समन्वय गरेर सबै मिलेर गयो भने त्यो हाम्रो प्रयासहरू अलिकता सार्थक र सबल देखिन्छन्। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण संस्थाहरू जस्तो आज इन्टरबर्न्स आउनुभएको थियो, बिबिएस नेपाल आउनुभएको थियो, जलन अपाङ्ग समूह आउनुभएको थियो। अब हुनसक्छ पछि हाम्रो भविष्यमा हुन सक्ने चाहिँ जलन योद्धा समूह भन्छु म, बर्न सर्भाइभर ग्रुप, उहाँहरू पनि बन्न सक्नुहुन्छ। हाम्रो नेपाल जलन फाउन्डेसन सबैसँग हातेमालो गर्दै काम गर्न तयार छ। र आज विशेष गरेर नेपाल ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरले जुन हामीलाई स्थान उपलब्ध गराइदिनु भयो र साथै खादा पनि उपलब्ध गराइदिनु भयो, त्यसको लागि।